अब नयाँ सरकार बनेको छ, धेरै अवसरहरू पनि छन्, चुनौतीहरू पनि छन्। गम्भीरतापूर्वक
अब फाइलहरू खुल्छ भुटानी शरणार्थीहरूको अनि बाँसबारी जुत्ता कारखाना या जति पनि गिरिबन्धुहरूको फाइलहरू, भ्रष्टाचारको फाइलहरू खुल्छ कि के?
विधिको शासन कायम हुन्छ, सबै कुरा कानुन बमोजिम हुन्छ।
यो विपद व्यवस्थापनको बारेमा बताइदिनु, बाढी पहिरो भइरहेछ गृहमन्त्रीज्यू,
होइन, गृहमन्त्रीज्यूले भन्नुभएको थियो, अगाडिको गृहमन्त्री रविजीले भन्नुभएको थियो त्यो फाइलहरू खुल्ने डरले सरकार ढल्यो, के साँच्ची हो? एकछिन एकछिन,
कुरा पछि कुरा गरौँला।
त्यो विपद व्यवस्थापनको बारेमा बताइदिनु।
विपदको बारेमा हो, यो बडो गम्भीर विषय छ।
हजुर।
विपदको बारेमा आज पनि मैले पहाड गरिसकेपछि अस्ति जुन सिमलधारमा के अरे भएको थियो नि, बसहरू दुईटा त्रिशुली नदीमा डुबेको, त्यसको बारेमा केही विषयहरूलाई छानबिन गर्ने भनेर एउटा कार्यदल बनाएको छ। 10 दिनको समय दिएर यो घटना कसरी भयो पहिलो कुरा, अर्को मृतक र बेपत्ता भएका मानिसहरूको परिवारलाई क्षतिपूर्ति के कति कसरी उपलब्ध गराउने भन्ने लगायतका विषयहरू
प्रहरीको 16 वर्ष लागू हुन्छ।
र यो चाहिँ त घटना पुनरावृत्ति नहुने गरेर कस्तो व्यवस्था गर्ने भन्ने कुराको बारेमा आज एउटा कार्यदल बनाउने कुरा भएको छ। र हामी अहिले तत्काल चाहिँ त्यो के भने जुन प्राकृतिक प्रकोपले जनधनको क्षति भएको छ, त्यो जनधनको क्षतिका बारेमा ज्यादै गम्भीर भएर अहिले तत्काल काम गर्नु परेको छ।
अब खास गरेर जुन तपाईहरुले चाहिँ अब चासो दिएर हैन, जुन तपाईहरुले सबैले चाहिँ मलाई चाहिँ स्वागत गर्नुभयो, तपाईहरु सबैलाई चाहिँ धन्यवाद। अब खास गरेर यो चाहिँ नेपालको राष्ट्रिय राजनीतिमा जुन अस्थिरता अब बाट चाहिँ गुज्रिरहेको यो चाहिँ राष्ट्रिय राजनीतिलाई त्यसलाई चाहिँ राजनीतिक स्थिरता र स्थायित्वमा चाहिँ परिणत गर्नको लागि अहिले यो पार्लियामेन्टको यो सबभन्दा ठुलो दल र त्यसपछि सेकेन्ड ठुलो दल मिलेर चाहिँ यो अहिले चाहिँ यो सरकारको गठन चाहिँ भएको छ। र यो खास गरेर अब अहिले हामीहरूले यो चाहिँ जुन यो मन्त्रालयमा चाहिँ जुन म यहाँ आइसकेपछि अब यो सहरी विकास मन्त्रालय भएको कारणले गर्दाखेरि अब यो चाहिँ जुन यो चाहिँ भनौँ न नेपालको सहरहरूलाई व्यवस्थित गर्नुको लागि र अहिलेको चाहिँ आधुनिक यो चाहिँ जुन एउटा चाहिँ मान्यता अनुरूप जुन जनताको चाहिँ चाहना अनुरूप सुविधा दिन लायकको सहर बनाउनुको लागि यो मन्त्रालयको काम कर्तव्य अधिकार जे छ त्यसको सीमाभित्र बसेर यो कामलाई चाहिँ अगाडि बढाउने कामतिर चाहिँ लाग्नुपर्छ। र मुख्य कुरा के हो भन्दाखेरि अघि तपाईँहरूले चाहिँ सोद्धाखेरि नि तपाईँहरूले भन्नुभयो कि यो चाहिँ जुन जनतामा जुन अलिकति यो चाहिँ जुन एक्सपेक्टेसन अनुसारको काम भएन भन्ने चाहिँ जुन छ, यो अब चाहिँ देशकै ठुला दलहरू चाहिँ मिलेर यो चाहिँ बनाएको यो सरकार भएको कारणले गर्दाखेरि त्यतातिर चाहिँ हाम्रो चाहिँ ध्यान चाहिँ अब यो डेलिभर गर्नेमा यो चाहिँ जुन हामीले चाहिँ काम गर्नुपर्नेमा र जनतालाई चाहिँ राहत दिनुपर्नेमा त्यसमा चाहिँ विशेष जोड दिएर हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने लागेको छ। त्यही हो।
अगाडि नजाउँ है, अगाडि नजाउँ।
यो चाहिँ खास गरिकन हामीले यो लामो समयदेखि यो विकास वित्तको कमी महसुस गर्दै आइरहेका छौँ। हाम्रो चाहिँ राजस्व खास गरिकन साधन खर्चमा खपत हुने र विकास खर्चका निमित्त हामीलाई चाहिँ विभिन्न प्रकारका समस्याहरू रहने गरेका छन्।
अलि सुन्ने
त्यस कारणले हामीले चाहिँ यो विकास वित्तका क्षेत्रमा जुन प्रकारको अभाव छ, कमी छ र पूर्वाधारको क्षेत्रमा लगानी गर्नका निम्ति जुन प्रकारका समस्याहरू हामीले फेस गर्दै आइरहेका छौँ, त्यसको निमित्त विकास वित्तका नयाँ विकल्पहरू के हुन सक्छन् भन्ने सन्दर्भमा त्यो विकास वित्तका नयाँ विकल्पहरूको खोजी गर्ने सन्दर्भमा एउटा संस्थागत रूपमा अध्ययन गर्ने, तयारी गर्ने र नयाँ विकल्पहरूलाई इन्ट्रोड्युस गर्ने सन्दर्भमा आज हामीले चाहिँ मैले यो पहिलो फाइल स्वीकृत गरेको छु।
हजुर अर्थमन्त्रीज्यू, अब यस्तो परिस्थितिमा हजुर अर्थमन्त्री हुनुभएको छ, बजेट पनि भोलिबाट कार्यान्वयनमा आउँदैछ, यही बजेटमा केही संशोधन गरेर हजुरहरू अगाडि बढ्नुहुन्छ या कसरी के हुन्छ? अब तपाईँको प्राथमिकता यी सबै बारेमा भनिदिनुहोस्।
अब चाहिँ के छ भनेदेखि सबभन्दा पहिला नेपालले फेस गरेको सबभन्दा ठुलो समस्या अस्थिरताको समस्या हो। अस्थिरताको कारणले देशले लामो समयदेखि अनेक प्रकारका कठिनाइहरू झेल्दै भोग्दै आइरहेको छ र पछिल्लोचोटि जुन प्रकारको सरकार बनेको छ यसले एउटा सशक्त सन्देश देशवासीहरूमा दिएको छ कि अब नेपालले यो चाहिँ संयुक्त सरकार बनाइरहँदा पनि राजनीतिक स्थायित्व दिन सक्छ भन्ने त्यो बलियो सन्देश यो सरकारले दिएको छ भन्ने मलाई लाग्छ। अब हामी एउटा स्थिरताको सन्देशका साथ देशलाई विकास समृद्धितर्फ, सामाजिक न्यायतर्फ अगाडि लिएर जान सक्छौँ भन्ने त्यो आत्मविश्वासको साथमा हामीहरू अब अगाडि बढ्दैछौँ। र अर्थतन्त्रका सन्दर्भमा यहाँले हेरिरहनु भएको छ, देखिरहनु भएको छ, लामो समयदेखि हाम्रो देशको अर्थतन्त्र शिथिल अवस्थामा रहेको छ र यसलाई चलायमान गर्नु, यसलाई चाहिँ गतिशील तुल्याउनु र अर्थतन्त्रका सबै क्षेत्रहरू, सबै विधाहरूलाई चाहिँ प्रभावकारी ढङ्गले परिचालित गर्नु यति बेलाको चाहिँ ज्वलन्त आवश्यकता हो भन्ने मलाई लाग्दछ। मुख्य रूपले मानिसहरूको आत्मविश्वास यति बेला टुटेको छ। हामी वास्तवमा हाम्रा समस्याहरू समाधान गर्न सक्छौँ, उत्पादनमा लाग्न सक्छौँ, रोजगारीमा लाग्न सक्छौँ र हामी अगाडि बढ्न सक्छौँ भन्ने विश्वास नागरिकमा सञ्चार गर्ने त्यो मुख्य चुनौती हो भन्ने मलाई लाग्छ। त्यस कारणले हामीले निराशा चिर्ने र आशा जगाउने कुरामा बढ्ता केन्द्रित भएर जानुपर्ने स्थिति छ। अर्थतन्त्रका सबै क्षेत्रहरूलाई एकसाथ चाहिँ प्रभावकारी ढङ्गले परिचालित गर्ने, समस्याहरूलाई पहिचान गर्ने, समाधानका निम्ति सबैको साथ समर्थन र सहयोग लिएर अगाडि बढ्ने यो सोचको साथमा अगाडि बढ्नुपर्छ भन्ने म सोचिरहेको छु। र मलाई लाग्छ सबै क्षेत्रले यो परिवर्तित सन्दर्भमा नयाँ सरकारसँग घनिष्ठ सहकार्य गर्नेछन्। हामी निजी क्षेत्रका कुराहरू पनि राम्रोसँग सुन्नेछौँ, उहाँहरूले फेस गर्नुभएका समस्याहरू के हुन्, कठिनाइहरू के हुन्, त्यो कुरालाई पनि हामी सुन्नेछौँ, समस्या समाधानका निम्ति सहजीकरण पनि गर्नेछौँ र खास गरी उत्पादन, रोजगारी, आर्थिक वृद्धि जस्ता क्षेत्रहरूमा चाहिँ प्रभावकारी यो ढङ्गले लाग्नका निम्ति अनुकूल परिस्थिति निर्माण गर्ने काममा वर्तमान सरकार लाग्छ, अर्थ मन्त्रालय लाग्छ। त्यस हिसाबले हामी अब बजेटको सन्दर्भमा म यहाँहरूलाई के बताउन चाहन्छु भने बजेट हामी सरकारका सोचहरू, सरकारका कार्यक्रमहरू कार्यान्वयन गर्नका निम्ति कुनै पनि बजेट बाधक बन्दैनन्।
बजेटमा केही रिभ्यू हुन्छ मन्त्रीज्यू?
यो बजेट चाहिँ कार्यान्वयनका सिलसिलामा हामीले केही समस्याहरू महसुस भयो भनेदेखि अगाडि बढ्नका निम्ति हाम्रा संवैधानिक कानुनी प्रबन्धहरू छन्, त्यस हिसाबले हामीहरू जान सक्छौँ। त्यस कारणले मलाई के लाग्दछ भनेदेखि सरकारको सोच, सरकारको कार्यक्रम, सरकारको दृष्टिकोण कार्यान्वयन गर्नका निम्ति बजेट चाहिँ त्यो बाधक बन्दैन र हामीहरू त्यस हिसाबले अगाडि जान सक्छौँ भन्ने मलाई लाग्छ।
मन्त्रीज्यू, जस्तो सेयर बजारमा हजुर।
यो चाहिँ स्वभावैले सेयर बजारलाई हामीले चाहिँ अर्थतन्त्रको ऐनाका रूपमा बुझ्ने गर्छौँ। कतिपय सन्दर्भ समयमा कस्तो पनि टिप्पणी हुने गर्यो भनेदेखि यसलाई जुवाघर आदि इत्यादि भनेर पनि टिप्पणी हुने गर्यो। त्यसले चाहिँ एक खालको प्रतिक्रिया पनि पैदा गरेको थियो। यथार्थमा सेयर बजारलाई हामी चाहिँ अर्थतन्त्रको ऐनाका रूपमा हेर्ने गरेका छौँ। पछिल्लो दिनमा एक खालको उत्साहको स्थिति हामी देखिरहेका छौँ। यसलाई चाहिँ एउटा चाहिँ सन्तुलित ढङ्गले अगाडि बढ्ने एउटा अनुकूल परिस्थिति निर्माण होस् भन्ने कुरामा हाम्रो ध्यान जान्छ स्वाभाविक रूपमा।
मन्त्रीज्यू, एउटा प्रश्न, जस्तो अहिले अब पुरानो मन्त्रीले ल्याउनु भएको यो दफा 57को परिवर्तन चाहिँ अलिकति अब राष्ट्रिय सभामा सत्र
त्यसका निम्ति अहिले राष्ट्रिय सभाको बैठक बस्दैछ। यहाँहरूले राष्ट्रिय सभाको
होइन, मैले भन्न आँटेको चाहिँ जस्तो अब पहिलाकै मन्त्रीज्यूको चाहिँ गरेर पास हुन्छ कि अब यसमा अब
म चाहिँ राष्ट्रिय सभामै बोल्छु यस विषयमा है, तपाईँहरूलाई म त्यहीँ आमन्त्रण गर्ने भएँ। राष्ट्रिय सभामा पनि त्यसपछि प्रतिनिधि सभामा पनि बोल्नु होला।
मन्त्रीज्यू, यो उद्योग निजी क्षेत्र छ भन्नुभयो, यता कतै विद्युत प्राधिकरणले निजी क्षेत्रको उद्योगमा बत्ती काटिने, कता उद्योगले आफै काटेका छन्, यो विषयमा तपाईँहरूको के हुन्छ अब?
यो चाहिँ यहाँले एउटा अंशको कुरा गर्नुभयो, मैले समग्रतामा कुरा गरिरहेको छु। हामी चाहिँ अर्थतन्त्रका सबै क्षेत्रहरूका समस्यालाई गहिरो गरी हेर्छौँ, विश्लेषण गर्छौँ र समाधान गरेर अगाडि बढ्छौँ। मुख्य रूपले आत्मविश्वास जगाउने हिसाबले हामीहरू उहाँहरूलाई चाहिँ उहाँहरूका समस्या समाधान गर्ने हिसाबले अगाडि बढ्छौँ।
अझ यसो स्पष्ट पारिदिनु न, आत्मविश्वास कसरी? आत्मविश्वास
आत्मविश्वास त उहाँहरूका समस्या सुन्ने र समाधानका निम्ति सरकारले सही प्रकारका नीति र निर्णयहरू लिएर अगाडि बढेपछि आत्मविश्वास बढ्छ। सरकार निजी क्षेत्रको चाहिँ निमित्त सहयोग गर्ने, सहजीकरण गर्ने, उहाँहरूका समस्या समाधान गर्ने, उहाँहरूको पनि अभिभावकको भूमिकामा हुन्छ। कानुनसम्मत ढङ्गले उहाँहरूले उत्पादन गर्नुहोस्, त्यसपछि रोजगारी सृजना गर्नुहोस्, राम्रोसँग कमाउनुहोस्, ट्याक्स तिर्नुहोस् र एउटा सम्मानित नागरिकका हैसियतले आफ्नो जीवन व्यतीत पनि गर्नुहोस्। त्यस प्रयोजनका निम्ति सरकार चाहिँ सहयोग र सहजीकरणको भूमिकामा रहन्छ, अभिभावकको भूमिकामा रहन्छ। हामी त्यस खालको अनुकूल परिस्थिति निर्माण गर्ने काममा केन्द्रित हुन्छौँ।
मन्त्री, अहिलेकै बजेटले यत्रो रूपान्तरण र यत्रो आत्मविश्वास आउँछ, हजुरलाई विश्वास छ?
मैले भनिहालेँ नि, हामीलाई चाहिँ हाम्रो सरकारको नीति र कार्यक्रम कार्यान्वयन गर्ने सिलसिला, सरकारको दृष्टिकोण कार्यान्वयन गर्ने सिलसिलामा, सरकारका कार्य यो योजनाहरू कार्यान्वयन गर्ने सिलसिलामा कुनै पनि बजेट बाधक बन्दैन। यदि त्यहाँ कहीँ बाधा सिर्जना भयो भनेदेखि त्यो बाधालाई चाहिँ कसरी पन्छाउने र अगाडि बढ्ने भन्ने विकल्प हाम्रा कानुनी र संवैधानिक व्यवस्था अन्तर्गत छन्। त्यस हिसाबले हामी जान सक्छौँ।
Thank you.
अहिले मैले यति मात्रै भने। धन्यवाद।
तपाईँहरूको समय कति लाग्छ भन्नुहोस् ठ्याक्कै?
10 मिनटमा हामीले हाम्रो कुरा बुझाउन
ल 10 मिनटमा।
10 मिनटमा तपाईँहरूले कुरा राख्नुहोस्, त्यसपछि म क्याबिनेटमा जानु छ। भित्र अहिले नपसौँ, हल किन चाहियो?
ठिक ठिक छ, ल
म पनि आन्दोलनबाटै आए मान्छे हुँ, अहिले हालसाल मात्रै नगरे हुँ। त्यस कारणले गर्दा तपाईँहरू एउटा चाहिँ मतलब के सन्तुष्टि लिनुहोस् भने नबुझिकन म केही पनि बोल्दिनँ। यसका असरहरू कति पर्छन् के छन् म क्याबिनेटमा पनि राख्छु कुरा, होइन? मैले जानकारी गराइसकेको छु। मेरो मन्त्रालयमा भित्र पस्ने ठाउँमा कर्मचारी साथीहरू हुनुहुँदो रहेछ, म उहाँहरूका विषय केही समस्या सुनेर आउँछु भनेर मैले जानकारी गराइसकेको छु। त्यस कारणले अहिले चाहिँ केही भन्दिनँ, तपाईँहरूको समस्या चाहिँ सुन्छु। ल,
हुन्छ, ल 10 मिनटभित्र नै है, अब हामीसँग समय धेरै छैन।
त्यो चाहिँ तपाईँहरूले त्यो व्यवस्थापन गर्नुहोस्। अहिले क्याबिनेट सुरु हुन लागेको छ। तपाईँहरूको जुन समस्या छ नि, त्यो समस्यालाई सम्बोधन गर्नुपर्छ। मलाई अहिले सुने, तर यसलाई राम्रो ढङ्गबाट मलाई पनि कसैले प्रश्न गर्यो भने अध्ययन गर्नुपर्ने हुन्छ। त्यो सचिवज्यूले राख्नुहुन्छ। मैले पहिलो प्राथमिकतामा यो अध्ययन गर्छु, उहाँसँग बसेर सल्लाह गरेर को कोसँग परामर्श गर्नुपर्छ त्यो काममा चाहिँ लाग्ने काममा म तपाईँहरूलाई विश्वास दिलाउँछु। नम्बर 1, म पनि चाहिँ किसानको छोरो यहाँ आइपुगेको छु। यो सफल भयो भने तपाईँहरू पनि सफल हुनुहुन्छ, तपाईँहरू सफल हुनुभयो भने म पनि सफल हुन्छु।
त्यही
मैले यही ढङ्गबाट सोच्ने हो। त्यस कारणले गर्दा केही समय दिनुहोस्, समस्याको समाधान गर्नका लागि म तयार छु। कहाँ जानुपर्छ जानु है त।
ल
र साथीहरू है, अहिले म चाहिँ मतलब त्यहाँ क्याबिनेट छ भन्नुभएको छ र तपाईँहरूले चाहिँ मतलब मैले यति भने नि, त्यो सफल बनाउनका लागि त काम त अहिलेबाट सुरु गर्नु पऱ्यो नि, त्यो भनिरहनु पर्ला र यति हो कुरा।
हस्, साथीहरूले चाहिँ हस्
तपाईँले मलाई समय दिनुहोस्, म तपाईँहरूको साथमा रहन्छु। ल हस्, भोलि पनि बसेर गफ गरौँ
हुन्छ, ल सबै साथीहरूलाई अहिले चाहिँ
मन्त्रीज्यू, हामीले चाहिँ यो आन्दोलन लामो समय गरेको हुनाले ठोस उपलब्धि नभइकन अहिले रोक्न भन्ने भन्दा पनि मन्त्रीज्यूसँग छलफल
ठिक छ, होइन हामी
होइन?
गरेर अगाडि बढ्छौँ।
चाहिँ काममा नियमित
कम्तीमा मलाई 2 दिन 4 दिन त दिनु न, होइन?
हस्
2 दिन 4 दिन त दिनु न, अनि त्यसपछि अनि सल्लाह गरौँ है त।
हस्, ल साथीहरू चाहिँ।
ल साथीहरू, सर्वप्रथम त अहिले मुलुकको राजनीतिक अवस्थालाई देखेर जनतामा जुन निराशा छाएको छ, त्यो निराशालाई कुन ढङ्गबाट पन्छाउन सकिन्छ? यो सरकारले जनताको त्यो निराशालाई पन्छाउँदै राम्रो ढङ्गबाट नेपाली जनतालाई सम्बोधन गरेर नेपाली जनताका बिचमा प्रिय हुने काम यो सरकारले गर्नेछ भन्ने विश्वासका साथ मैले आज शपथ लिएको छु। त्यसैले यो निराशा अन्त्य गर्ने काममा पहिला लागौँ अनि समृद्धि अगाडि बढ्छ भन्ने विश्वास मैले बोकेको छु।
किसानले के प्रत्याभूत गर्छन्?
किसानले मल बिउ कहिले पाउँछन् मन्त्रीज्यू?
किसानले मल बिउ प्राप्त गर्छन्, समयमा नै मल बिउ प्राप्त गर्छन्, मलाई विश्वास छ। मैले आज पद बहाली मात्रै गर्ने होला, भोलिबाट यस विषयमा प्राथमिकता, कृषि क्षेत्रको प्राथमिकता के के हुन सक्छ त्यो विषयमा अध्ययन मात्रै गर्ने पक्षमा छु। किनभने म पनि एउटा किसानको छोरा हो। म एउटा किसानको छोरो भएको कारणले कुन बेलामा के चिजको आवश्यकता पर्छ भन्ने कुरा मैले सामान्यतया जानकारी राखेको छु र मलाई त्यसको विश्वास पनि छ। यो समस्या आगामी दिनमा आउने छैन भन्ने विश्वास यहाँहरूलाई दिलाउन चाहन्छु।
मन्त्रीज्यू, अन्तिममा यो कृषि प्राविधिकहरूको यो आन्दोलन चलिरहेको पहिलेदेखि नै, यसलाई कसरी कहिले सुल्झाउनुहुन्छ?
यसको सुल्झाउने आज पहिलो जानकारी प्राप्त गरे, अध्ययन नगरिकन हुँदैन। अर्थसँग परामर्श लिनुपर्नेछ। अर्थसँग परामर्श लिँदै उहाँहरूको समस्या समाधान गर्ने दिशामा म उन्मुख रहन्छु। धन्यवाद।
Thank you.
के अरे।
मन्त्रालयको र धेरैजना महिलाहरू पनि यहाँ देखिएको भएर I'm feeling very encouraged. र मिडियाबाट आउनुभएका साथीहरू, यहाँहरूलाई आज परराष्ट्र मन्त्रीको रूपमा आफूलाई पाउँदाखेरि मलाई एकदमै ठुलो जिम्मेवार बोध भएको छ र अहिले यो कालको लागि मात्रै होइन, इतिहासकै एउटा जिम्मेवारी हो। किन हाम्रो एउटा सानो भूपरिवेष्टित राष्ट्र हो र हामी चाहिँ एकदम ठुलो देशहरूको बिचमा छौँ र हाम्रो पूर्वजहरूले हाम्रो देशलाई अहिलेसम्म बचाएर ल्याएको र हाम्रो एउटा इन्डिपेन्डेन्स, एउटा सभरेन कन्ट्रीको रूपमा हामी रहेको यो इतिहास चाहिँ हामीले अहिलेको लागि र अब आउने पिँढीको लागि पनि कायम राख्नुपर्छ। र यो काम सबभन्दा धेरै लिडरसिप गरेर लग्ने चाहिँ हाम्रो परराष्ट्र मन्त्रालय नै हो। किन हामी चाहिँ कुनै एउटा ठुलो सेना भएको देश पनि होइन र हामी चाहिँ नन एग्रेसनमा, पिसफुल कोएक्जिस्टेन्समा र पञ्चशीलमा विश्वास गर्ने एउटा राष्ट्र हो र यो रूपले हामी अगाडि बढिरहेका छौँ। र अहिलेसम्म जतिजना हाम्रो देशमा प्रधानमन्त्री हुनुभयो, परराष्ट्र मन्त्री हुनुभयो, अम्बेसडरहरू हुनुभयो, धेरै डिप्लोमेट्सहरूले धेरै अप्ठ्यारा टाइमहरूमा रोल खेलेर हामी यहाँसम्म आज एउटा इन्डिपेन्डेन्ट सभरेन कन्ट्रीको रूपमा हामी एस्टाब्लिस छौँ र यो जिम्मेवारीलाई अब अगाडि बढाउन पनि भूमिका खेल्नुपर्ने देखिन्छ। र जियो पोलिटिक्स अहिले पहिलाको भन्दा भिन्दै भएर गइरहेको हामी सबैलाई थाहा छ। तर यो भन्दा भन्दै योभन्दा पहिला पनि यस्तै अप्ठ्याराहरू नभएको होइन हिस्ट्रीमा, तर त्यस्तो टाइममा पनि नेपालले आफ्नो एउटा इन्डिपेन्डेन्स, आफ्नो एउटा स्ट्यान्डिङ राखेर यो एउटा कन्ट्रीको रूपमा बस्या भएर फ्युचरमा पनि हामी यसरी नै जान सक्छौँ भन्ने मलाई एकदमै विश्वास छ। र यो विश्वास चाहिँ मेरो आफ्नो मात्रै विश्वास होइन, यो विश्वास हामी नेपाली एज अ पिपल, हाम्रो एउटा डिफ्रेन्ट आइडेन्टिटी, हाम्रो एउटा डिफ्रेन्ट माइन्डसेट, हाम्रो एउटा डिफ्रेन्ट एउटा भनौँ न इन्डिपेन्डेन्सको लागि जुन माया छ त्यसले गरेर हाम्रो एउटा देश अहिलेसम्म पनि यसरी बसेको छ। सो यसको लागि चाहिँ अब आउने कुराहरूमा हामीले कसरी काम गर्ने एउटा यो छ भने अर्को चाहिँ हाम्रो देशको समृद्धिमा पनि यो परराष्ट्र मन्त्रालयले धेरै ठुलो भूमिका खेल्न सक्छ र खेली पनि रहेको छ। किन हामी अहिले पनि एड डिपेन्डेन्ट कन्ट्री छौँ, हामी एउटा मल्टिल्याटरलिजममा र हामी युएनका पनि मेम्बर छौँ, आइसिएनका मेम्बर छौँ, धेरै अन्तर्राष्ट्रिय सन्धिहरू पनि हामीले साइन गरेका छौँ र यसले हाम्रो human rights framework, development framework, हामीले अब यो इभन ट्रेड फ्रेमवर्कमा पनि हामीले चाहिँ कमिटमेन्टहरू गरेका छौँ र त्यो कमिटमेन्टले हामीलाई पनि फाइदा भएको छ र अरू देशसँग पनि हाम्रो एउटा द्वैत सम्बन्ध कायम भएको छ र यसलाई पनि हामीले कसरी अझ प्रगाढ रूपले अगाडि बढाउने यो चाहिँ हाम्रो लागि च्यालेन्ज छ। र थर्ड, अब पहिला त्यति ठुलो आयाम थिएन यो, बट अहिले एकदमै ठुलो आयाम चाहिँ नेपाल बाहिर बस्ने नेपालीहरू, उहाँहरूको लागि किन म त यो एज अ मन्त्री फर्स्ट टाइम हो, तर as a high level politician's wife this is my 30 years, अस्ति हिजो मात्रै मेरो 30 इयर्स एनिभर्सरी सेलिब्रेट गऱ्यौँ र world has change a lot in 30 years। र पहिला हामीले परराष्ट्र प्रधानमन्त्री भएपछि त परराष्ट्रको पनि कुराहरू नजिकबाट हेरिन्छ र त्यो बेलामा चाहिँ हामीले खालि जुन कन्ट्रीमा अब भनौँ न एउटा एम्बेसी हुन्थ्यो, सानसानो कुराको ट्रेड यताउतिको कुरा हुन्थ्यो, तर अहिले चाहिँ अब हाम्रो सिटिजन्सहरू अरूको देशमा बसिरहेका छन्, त्यो कतिजना त्यहाँ सिटिजनसिप पनि लिए, कतिजना व्यापार गरिरहेछन्, कति अध्ययन गरिरहेछन्। A lot of our population is now in as diaspora. So उनीहरूको लागि हामीले के गर्न सक्छौँ त? र I think हामीले चाहिँ we have to rethink what we can do or review what we are doing. अझ बेटर हामीले सर्भिस कसरी प्रोभाइड गर्ने, किन म चाहिँ विदेशको काउन्सिलमा पनि बसेर काम गरेको छु कि एज अ म पहिला I used to work in the Canadian embassy र उनीहरूले आफ्नो सिटिजनलाई कस्तो हेल्प गर्थ्यो भनेर I know. And I have also travelled in many many countries of the world र मैले कतिजना तपाईँहरूलाई विदेशमा पनि भेटेको छु र तपाईँहरूले बेस्ट ट्राई गर्दा पनि हामीले जति सर्भिस प्रोभाइड गर्नुपर्ने आफ्नो सिटिजन्सलाई लिभिङ अब्रड हामीले गरिसकिरहेका छैनौँ। And I'm not saying it's because of you all, it's because of our system र it's because how we have framed the system. So यो सिस्टमको रिफ्रेमिङ गर्दा हामीले यो कुराहरूलाई कसरी हेर्ने, सो यो कुरालाई पनि हामीले एकदमै सिरियसली हेर्नुपर्छ। र इकोनोमिक डिप्लोमेसीको कुरा त्यही बेलामा first time my husband was prime minister, maybe around 25 years ago, maybe even 27 8 years ago, त्यही बेलामा सुरु भएको थियो। र बिस्तारै बिस्तारै अहिले जुन हामीले यो ठुल्ठुलो इन्भेस्टमेन्ट हाइड्रो पावरहरूमा हेरेका छौँ, त्यो कुराहरूमा चाहिँ पनि त्यो बेलाको होमवर्कबाट हामी यहाँ पुगेका छौँ। तर दुई तिनवटा issues which I think Nepal needs to really think of is bilateral एजेन्सिजमा हाम्रो एकदमै कम प्रेजेन्स छ। सानसानो देशले पनि थिङ्क ट्याङ्क अर्गनाइजेसन्समा, मल्टिल्याटरल अर्गनाइजेसन्समा आफ्नो मान्छेहरू राखेको हुन्छ। त्यसमा चाहिँ हामी एकदमै ल्याग बिहाइन्ड भएका छौँ। होला पहिला हामीसँग मान्छे थिएन, अब त एक सय एक छ। र फरेन गभर्मेन्ट्समा, फरेन अरू देशमा पनि नेपालीहरूले कत्रो ठुलो सर्भिसहरू गरिरहेछन्, राम्रो पोजिसनमा छन्, तर not because representing Nepal होइन, उनीहरू आफ्नो इन्डिभिजुअल कपासिटीमा गरिरहेछन्। सो त्यसमा पनि हामीले चाहिँ अलिकति थिङ्किङ गर्नुपर्छ कि जस्तो लाग्छ अब आउने दिनहरूमा। र मेरो त यो थट्स मात्रै हो, अब I can only give thoughts, but how to put it into action, यसमा चाहिँ अब यहाँ जतिजना यहाँ हुनुहुन्छ, मैले कतिजनासँग I worked, at least had discussions with all of them, एकदमै हाम्रो बेस्ट क्रिम क्रेम de la creme भन्ने जस्तो यहाँ हुनुहुन्छ सबैजना, लोकसेवाको सबभन्दा राम्रो नम्बर लिएर पास हुने बहिनीहरू भाइहरू हाम्रो यहाँ डिप्लोमेट्स हुनुहुन्छ। सो उहाँहरूले चाहिँ हामीलाई यो यसमा how to make this अब यो रियल, यसमा चाहिँ यहाँहरूले दिशाबोध गर्नलाई हेल्प गर्नुहुन्छ होला। र एउटा चाहिँ अब म्यानेजमेन्ट स्टाइलमा पनि मेरो पिएचडी नै अर्गनाइजेसनल बिहेभियर भएर यसमा चाहिँ अब अहिले मेरो my last recent job was as parliamentary committee member. एउटा कुरा चाहिँ हामीले नेपाल गभर्मेन्टमा हामी गुड गभर्नेन्स भन्छौँ, we have all the policy सबै छ, तर त्यहाँ पुग्नलाई अलिकति हाम्रो टाइमको ड्युरेसनमा हामी अलिक ल्याग बिहाइन्ड गराए जस्तो लाग्छ। र how we can target result based management. So तपाईँहरू सबैजना, किन अब I cannot be all of you, but you know what you are doing, होइन? सो आफ्नो आफ्नो जबमा what is the result you are expecting? At least 2 or 3 results that I want to do within the next 3 months, 4 months, 6 months. What are your results? So आफूहरूलाई च्यालेन्ज गर्नुहोस्, आफ्नो टार्गेटहरू गर्नुहोस्, किन फाइलहरू आयो मुभै भएन भन्ने धेरै सुनिन्छ। बरु त्यस्तो भयो भने we can sit down together. र मलाई थाहा छ कति फाइल्स खालि परराष्ट्र मन्त्रालयले मात्रै गरेर हुँदैन, ल मिनिस्ट्री चाहिन्छ, sometimes we need ministry of health, sometimes we need ministry of के अरे यो फाइनेन्स, त्यो सबैसँग डिस्कसन गर्ने त्यो रोलहरूमा चाहिँ I would be very happy to play a role, but you all have to guide us, होइन, कहाँ कहाँ के के अड्केको छ। र यो of course all the ministers come from a political party, तर नेपालको चाहिँ fortunately all the politicians from across the board believe in the same foreign policy. र त्यो फरेन पोलिसी चाहिँ हाम्रो सोभरेन्टी, हाम्रो के राष्ट्रियता र नेपाल फर्स्ट पोलिसी हो। र यो पोलिसीलाई चाहिँ हामीले इम्प्लिमेन्ट गर्दै आएका भएर हामी यहाँसम्म पुगेका छौँ। र अझ अगाडि पुर्याउन चाहिँ हामीले के गर्न सक्छौँ, plus the added dimension of serving our people who live in other countries. So यो कुरालाई चाहिँ मध्यनजर गरेर अब आउने दिनमा हामी काम गर्छौँ होला।
भन्दै आफ्नो भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
एउटा प्रश्न राखौँ है। यहाँले सुरुवाती समयमै नेपाल सानो देश भनेर भन्नुभयो।
ओके।
म पनि अहिले 40 वर्ष पुग्न लागेँ, मैले पनि त्यही पढेर यहाँसम्म आएँ। तर भूगोलका हिसाबले सानो देश हुँदैन भन्ने यथार्थलाई हामीले इजरायल लगायतका विश्वका देशहरू पनि हामीले उदाहरणका रूपमा हेर्न सक्छौँ। यसको अर्थ सानो देश तिमीहरू भनेर जसले हामीलाई डोमिनेट गरिरहेको छ उनीहरूको मनोबल बढाउने गरी र नेपालीहरूको घटाउने गरी यो किन पटक पटक आउँछ प्रबुद्ध व्यक्तित्वहरूबाट भन्ने।
होइन होइन, तपाईँले त्यो होइन, नो don't, होइन होइन, तपाईँले सानो देश भनेको compare to our neighbours, we are not small in size. Geography हाम्रो सानो हो, तर we have survived, we are one of the oldest countries in the world, so we are not small र we are considered. अब हामी धेरै इन्टरनेसनल काउन्सिलहरूको पनि मेम्बर भइसक्यो, सिक्योरिटी काउन्सिलको पनि मेम्बर भइसक्यो। स्मल भन्दाखेरि compared to China and India, we are certainly small in size, but not in our presence. Raw as a country, as an independent nation, it doesn't, geography doesn't count. त्यो स्मल भन्दाखेरि जियोग्राफीलाई रिफर गर भनेर प्लिज किप इन माइन्ड।
मन्त्रीज्यू, पछिल्लो समय यो कूटनीतिक छवि बिस्तारै खस्कँदै गएको हो कि नेपालको भन्ने छ, यसमा यहाँको भूमिका के रहन्छ? एउटा प्रश्न। अनि अर्को चाहिँ जस्तो बिपी जोशीको कुराहरू छ, रुसी सेनामा गएका नेपालीहरूलाई फिर्तीको कुराहरू छ, यसमा यहाँको पहल के हुन्छ?
यस्तो हो बहिनी, अब हाम्रो किन चाहिँ इमेज खस्क्यो र कसरी खस्क्यो भन्ने त्यो चाहिँ तपाईँले अब अलिकति डिफाइन गरेर मलाई भनिदिनु भयो भने I think it's better, होइन, के के डिमेन्सन्स हो भनेर। तर सर्टनली हाम्रो युक्रेनमा, रसियामा जो भाइहरू गएर वारमा लड्न जानुभएको छ, उहाँहरूलाई कतिलाई त थाहा पनि रहन्छ वार भनेर, त्यसरी पनि जानुभएको रहेछ र उहाँहरूलाई रेस्क्यु गर्ने एटेम्प्ट योभन्दा अगाडिको गभर्मेन्टहरूले पनि गरेको थियो र हामीले पनि त्यो प्रयास एकदमै गर्छौँ। र विपिन जोशी झन् उहाँ त हाम्रो मेरो नेक्स्ट डोर एरियाको भाइ हुनुहुन्छ र उहाँको लागि पनि प्रयास भएको छ। तर एज you know, अब हमास भनेको चाहिँ अब इजरायलले नै नसकेर त्यहाँ अझै उ गरिरहेछ, तर let's hope he safe and we can bring him back है। अब यसमा प्रिडिक्ट गर्न सकिन्न।
तपाईँले आज गर्नुभएको जस्तो पहिलो निर्णय गर्ने चलन छ मन्त्री आइसकेपछि तपाईँले के गर्नुभयो? के गर्नु?
आज उहाँले मलाई एकदमै सजिलो निर्णय दिनुभएको थियो। के हो निर्णय भने यो राष्ट्रिय दिवसहरूमा अनि यो विशेष अब कहिले 25th anniversary होला या 70th anniversary होला दौत्य सम्बन्धको, त्यसमा चाहिँ ग्रिटिङ्सहरूको फ्रेमवर्क एउटा तयार पार्नु भएको रहेछ, format, how that format is going to go, र यो चाहिँ कसले प्रिपेयर गर्ने, कहिले प्रिपेयर गर्ने, कुन दिन प्रेजेन्ट गर्ने, त्यो डिसिसन गरिएको छ।
मैले एउटा अन्तिम प्रश्न गरेँ। नेपाल र इन्डिया बिचका सिमानाका कुराहरू, सन्धि सम्झौताका कुराहरू, इपिजीका कुराहरू पनि तमाम बग्रेल्ती छन् होइन? र सँगसँगै प्रधानमन्त्री शेरबहादुर देउवाको पालामा भएको भनिएको एकीकृत महाकाली सन्धि छ, त्यसका सम्बन्धमा पनि कार्यान्वयन पक्षका बारेमा पनि चर्चा चल्ने गरेको छ, आलोचना भनौँ या चासो राख्ने गरिएको छ। त्यसबारेमा यहाँले आज केही भन्न सक्ने केही छ?
अब यस्तो बाबु, पहिलाभन्दा अहिले we have more information. अहिले जिआइएस छ होइन, सेटेलाइट इमेजरी छ। सो बर्डरहरूको मलाई लाग्छ पहिला जस्तो यो पिलर यहाँ थियो, त्यो पिलर त्यहाँ थियो भनेर झगडा गरिरहनु पर्दैन होला। Facts are there, based on fact I think all our border problems will be solved. र जहाँसम्म महाकाली ट्रिटी छ, मैले आजभन्दा मेबी 2 इयर्स अगो ब्रिफिङ लिएको थिएँ, त्यो it's a border river, both the countries have access to border rivers र border rivers चाहिँ not only between two countries but even between two states in one country there will always be dispute, सानोतिनो डिस्प्युट हुन्छ। र border रिभर भएर यो ट्रान्सबाउन्ड्री इस्युजमा अझ लामो समय राम्रोसँग बुझेर कुरा गरेर अगाडि बढ्ने हो। होपफुली हाम्रो लाइफ टाइममा चाहिँ we will see something happening.
त्यो कालापानी लिपुलेख लिम्पियाधुरासँग सम्बन्धित नक्साको विषय।
So यो पनि is the same thing है। यो चाहिँ जियोग्राफी, जिपिएस एन्ड हाम्रो history will reach a resolution. अब अहिले I don't have a magic wand to say I will do चटक एन्ड यो रिजल्भ हुन्छ, because like I said, we are in a very sensitive geopolitical place र we have to treat our area very carefully so we survive as a nation for a very long time. आज र भोलि मात्रै होइन, we have to be there for another 1000 years है। Okay, thank you so much.
मन्त्रालयका कर्मचारी साथीहरू, अहिले यो कार्यक्रमको सिलसिलामा यहाँ पाल्नुभएका हाम्रो पार्टी नेपाली काङ्ग्रेस, यसको जिल्ला सभापति बाजुराको उहाँ पनि आउनुभएको छ। उहाँ लगायत सबै देशैभरिका साथीहरू जो स्वतस्फूर्त ढङ्गले यहाँ आउनुभयो, मन्त्रालयसँग सम्बद्ध विभिन्न निकायका पदाधिकारीहरू सबैजनालाई म सचिवज्यू लगायत मन्त्रालय परिवार र सबै महानुभावहरूलाई म धन्यवाद दिन चाहन्छु यो स्वागत कार्यक्रमका निम्ति। आज 31 गते हो, 15 गते लगभगमा पनि यो सरकार जुन चलिरहेको सरकार थियो त्यो परिवर्तन हुन्छ कि हुँदैन भन्ने कुराको हामी कसैलाई अनुमान थिएन। अप्रत्याशित सरकार परिवर्तन भयो यो 15 दिनभित्रै। त्यो आफैमा एउटा हामी सबैका लागि एउटा चुनौतीको ठुलो कार्यभारको विषय छ। त्यसमाथि पनि अघि 11 बजेसम्म मन्त्रीहरू को को हुने भन्ने मलाई थाहा थिएन। म सांसदकै हिसाबले शीतल निवासमा प्रधानमन्त्री र मन्त्रीहरूको शपथ ग्रहणका लागि म 10 बजे नै तयार भइसकेको थिएँ। औपचारिक रूपमै जानुपर्छ शीतल निवास, त्यहाँबाट संसद पनि जानु पर्ला भनेर 11 बजे मात्रै हामीलाई शपथ ग्रहण पनि हुन्छ, आउनु पर्यो भन्नुभयो। म लगभग शीतल निवास पुगिसकेको थिएँ। र अर्को कुरा मैले इमान्दारी साथ भन्नुपर्छ, म संविधान सभामा हुँदा पनि महिला बालबालिका ज्येष्ठ नागरिक समिति थियो, त्यो शिक्षा स्वास्थ्य मन्त्रालयहरू त्यसमा थिए। मैले शिक्षा मन्त्रालयतिर बढी चासो राखिरहेको कारणले, विद्यार्थी राजनीतिबाट आएको कारणले मैले समिति पनि त्यो रोजेको थिएँ। म राष्ट्रिय सभामा हुँदा विधायन समितिमा थिएँ, जहाँ ऐनहरू कानुनहरू बन्छन्, यहाँहरू जानुभएको होला समितिमा। राष्ट्रिय सभा मेरो 2 वर्षको कार्यकाल थियो। यसपटक पनि मलाई हाम्रो संसदीय दलले भन्दाखेरि मैले शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समिति नै रोजेको थिएँ। तर यो पर्यटनको क्षेत्र यो मेरा लागि नितान्त नौलो विषय चाहिँ थिएन, किनभने म नेपालको आन्तरिक पर्यटकहरू जो जो हुनुहुन्छ त्यसमा चाहिँ म पनि अब्बल हुँला भन्ने लाग्छ। मैले दुईटा जिल्ला छोडेर, डोल्पा र मनाङ छोडेर म 75 जिल्लामा पुगेको छु। र पूर्वको पाथिबारा, झापाको तल सबभन्दा होचो केचन केबलदेखि दार्चुलाको शिर, हुम्ला, सिमीकोट यो सबैतिर पुगेको छु। र यो हाम्रो मन्त्रालय जुन 17औं नम्बरमा रहेछ क्रम सङ्ख्यामा, त्यो 17 भनेको अङ्क लकी नम्बर पनि हो, 17 राम्रो गर्नका लागि भन्ने पनि हो। र यसका तीनटा स्तम्भहरू संस्कृति, पर्यटन र नागरिक उड्डयन तीनटा स्तम्भ छन् र 33वटा कार्यभार छन्। म अलिकति यदाकदा यस्तो कुरामा पनि विश्वास गर्छु, लकी नम्बरहरू लाग्यो 3, 17 र 33। त्यसैले पनि हामी हाम्रो कार्यभारमा सफलतापूर्वक म यहाँ हुने बखतसम्मका लागि हामी सफलतापूर्वक अगाडि बढ्छौँ, ठिक काम गर्छौँ भन्ने कुराको म सङ्कल्प, वचनबद्धता तपाईँहरूका बीचमा दोहोऱ्याउन चाहन्छु। विशेष गरी सचिवज्यू लगायतको यो स्थायी सरकार भन्छौँ हामी, यो स्थायी सरकारले धेरै अनुभव हासिल गरेको हुन्छ, अध्ययन गरेको हुन्छ र यो क्षेत्रभित्रका चुनौतीहरू, अवसरहरूका बारेमा जानकारी पनि हुन्छ। त्यसकारणले यहाँहरूको साथ र सहयोग प्राप्त गर्दै हामी आफ्नो कार्यकालमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले लिनुपर्ने उडान, त्यो सकारात्मक दिशातिरको उडान, हाम्रा लक्ष्यतिरको उडानलाई हामी तेजी गतिमा सावधानीपूर्वक गतिशील ढङ्गले उकालो लाग्ने गरी, ओह्रालो नओर्लिने गरी हामी अगाडि बढ्नेछौँ। म यो विश्वास पनि यहाँहरूको साथ र सहयोगका साथ म विश्वास व्यक्त गर्न चाहन्छु। र अघि सचिवज्यूले भन्नुभयो, सहसचिवज्यूले पनि भन्नुभएको छ, संस्कृति यो कुनै पनि देशको, कुनै पनि समाजको यो प्राण हो। जब कुनै समाजमा त्यसको संस्कृति, त्यसको भित्र अन्तरकुन्तरमा त्यो कमजोर हुन्छ, त्यसको बाहिरी पक्ष कमजोर हुन्छ। जसरी एउटा पानीको गाग्री छ, गाग्रीभित्र पानी छैन, त्यो गाग्रीको महत्त्व हुँदैन भनिन्छ। पानी भनेको कुनै पनि समाजको, कुनै पनि राष्ट्रको त्यही संस्कृति हो। संस्कृति बिनाको देश, संस्कृति बिनाको समाज र पानी बिनाको गाग्रो एउटै हो भन्ने लाग्छ मैले बिम्बात्मक रूपमा भन्नुपर्दा।
त्यसैले हाम्रो संस्कृतिको पक्ष, हाम्रो प्राणको पक्ष, हाम्रो पहिचानको पक्ष, नेपाल र नेपाली हुनुको विशिष्टता, विशेषताको पक्ष, यो पक्षलाई हामीले अन्तर हृदयबाटै भित्रैबाट हामीले यसलाई उजागर गर्नुपर्नेछ, सुदृढ बनाउनु पर्नेछ। त्यसै गरी पर्यटनको क्षेत्र जसले प्रशस्तै सम्भावना बोकेको छ, नेपालको पर्यटन क्षेत्रले प्रशस्तै सम्भावना बोकेको छ। उहाँले अघि भन्नुभयो जस्तै धरानबाट मान्छे धनकुटा उक्लिनु पनि पर्दैन, भेडेटारमा उक्ल्यो भने शीतलता प्राप्त हुन्छ। अत्तरियाबाट धेरै माथि डडेलधुरा पुग्नु पर्दैन, थोरै माथि बुढीतोलातिर गइयो भने पनि शीतलता प्राप्त हुन्छ। हिमाल, पहाड, तराई, यो सङ्गम, मेची महाकालीको यो सङ्गम, हिमालहरू सेता हिमालहरू, हरियो पहाड र तराईमा पहेँला धान फुल्दै गरेका, फल्दै गरेका पहेँलाम्मे त्यो क्षेत्र नेपालको एउटा विशेषता हो। नेपाल त विदेशीलाई र स्वदेशीलाई देखाएरै बाँच्न सक्ने देश हो, तर हामीले भने जस्तो गर्न सकिरहेका छैनौँ। र यो अवस्थामा अहिले ठुलो निराशा पनि छ, हामीलाई थाहा छ, ठुलो निराशा छ। नेपाली काङ्ग्रेस ठुलो दल र दोस्रो ठुलो दल नेकपा एमाले एक ठाउँमा आउनुका पछाडिको कारण पनि के हो भने हामीले निराशालाई चिर्नु छ। हामीलाई अब मन्त्री र प्रधानमन्त्री भएर कुनै किसिमको व्यक्तिगत इच्छा, दलीय इच्छा, परिवारको इच्छा, मेरो ठाउँको मेरो गाउँको मात्रै इच्छालाई पुरा गर्ने नाममा मैले देशलाई यदि अन्याय गरेँ भने हामीलाई अब हाम्रो इतिहासले छुट दिने छैन। त्यसैले हामीले बडो दृढताका साथ, इमानका साथ हामीले काम गर्नुपर्नेछ र अनि मात्रै हामी आशा सञ्चार गर्न सक्छौँ। हामी अहिले भर्खरै शपथ ग्रहणपछि शहीदहरूको स्तम्भ भएको ठाउँ हामी लैनचौर पुग्यौँ। त्यसपछि हामीले बीपी कोइरालाको फोटोमा माल्यार्पण गर्न हामी हाम्रो पार्टी कार्यालय पुग्यौँ। गणेशमानजीको शालिगमा माल्यार्पण गर्न हामी शान्ति वाटिका पुग्यौँ र हामी यहाँ आइपुगेका छौँ। म तपाईँहरूलाई यो कुरा आग्रह गर्न चाहन्छु, 11 बजेपछि समाचार पाएपछि मैले उठाएका फोनहरू मैले उठाउने क्रममा, बधाई दिने क्रममा राम्रा मानिसहरूले, शुभचिन्तकहरूले, हामीसँग कुनै लोभ लालच नभएका मानिसले भनेको एउटा कुरा के हो भने, तपाईँ मन्त्रालयमा गएपछि, यो मन्त्रालयमा गएपछि तपाईँ निष्कलङ्क भएर निस्किनुहोस्, यो कुरा भनिरहेका छन्। यो किन भनिरहेका छन्? मेरो बारेमा यो चिन्ता किन गरिरहेका छन्? यस कारण गरिरहेका छन् कि हामीले नेपालको राजनीतिलाई, नेपालको प्रशासन क्षेत्रलाई निष्कलङ्क बनाउन सकिरहेका छैनौँ। मानिसहरूको प्रश्न छ, त्यो प्रश्नलाई हामीले चाहिँ जवाफ दिनुपर्नेछ। तपाईँ हामीलाई थाहा छ मैले किन बीपी कोइरालाको नाम लिएँ, किन गणेशमान सिंहको नाम लिएँ, किन मैले कृष्णप्रसाद भट्टराई, सुशील कोइराला, गिरिजाप्रसाद कोइराला, मनमोहन अधिकारीहरूको नाम लिन्छु म, जो सत्तामा पुगेर पनि, शक्तिमा पुगेर पनि निष्कलङ्क हुने त्यो क्षमता उहाँहरूले राख्नुभयो। त्यो दिशामा नेपालको राजनीतिलाई लिएर जान सक्यौँ, नेपालको विकासलाई लिएर जान सक्यौँ, नेपालको समृद्धिको यात्रालाई लिएर जान सक्यौँ भने मात्रै सफलता प्राप्त हुन्छ। आज मैले पहिलो दिन यो धेरै ठुलो कुरा गरे जस्तो ठान्नु होला। निष्ठाको राजनीति र इमानको राजनीति व्यतीत गर्दै म यो ठाउँमा आज 50 वर्षको उमेर भयो, म यो ठाउँमा आइपुगेको छु र यो निष्ठाको राजनीति र इमानको राजनीतिलाई कुनै पनि किसिमको कलङ्क नलाग्ने गरी मैले देशको यो मन्त्रालयको सेवा गर्न चाहन्छु। त्यसमा तपाईँहरू सबैजनाको साथ हुनेछ भन्ने कुराको म विश्वास व्यक्त गर्न चाहन्छु। अहिले जनताले खोजिरहेकै भ्रष्टाचारको न्यूनीकरण खोजिरहेका छन्, सुशासनको प्रत्याभूति खोजिरहेका छन्। अहिले मानिसहरू यो देशमा मेरो भविष्य छ कि छैन भन्ने कुराको चिन्ता गरिरहेका छन्। त्यसरी यो चिन्ता दूर गर्ने दिशामा हामी जानुपर्नेछ। यो मन्त्रालयले अघि सचिवज्यूले भन्नुभयो जस्तै यसले तलबाट एकदमै भुइँ मान्छेहरूको, साना मानिसहरूको पनि यसले सम्भावनालाई उजागर गर्न सक्छ, सुदृढ गर्न सक्छ, प्रवर्धन गर्न सक्छ। किनकि पर्यटन क्षेत्रमा एउटा चिया पकाउने काममा चिया बेचेर पनि पर्यटन क्षेत्रमा उसले आफ्नो सहभागिता जनाउन सक्छ, यसलाई व्यवसाय बनाउन सक्छ। र ठुला ठुला लगानीकर्ताहरू देशभित्र र देश बाहिरका लगानीकर्ताहरू हामीले वातावरण बनायौँ भने हामीले उनीहरूलाई नेपालभित्र भित्राउन सक्छौँ। त्यो सबै कुराका लागि हामीले आफूले ठिकठाक भएर हिँड्नुपर्नेछ। हामीले आफ्नो इन्जिनलाई ठिकठाक पार्नुपर्नेछ, हाम्रा इन्जिनहरूलाई सर्भिसिङ गर्नुपर्नेछ। यसलाई ठिकठाक पारेर नेपालभित्रका ठुला लगानीकर्ता हुन् अथवा साना व्यवसायीहरू अथवा नेपाल बाहिरका लगानीकर्ता हुन्, नेपालमा भित्र्याउनु पर्नेछ। उनीहरू भित्रिनुसँगै हामीले लाखौँ लाख पर्यटकहरूलाई भित्र्याउनु पर्नेछ। यसपटकको बजेटले पनि हामीलाई पर्यटन दशक मनाउने गरी हामीलाई अगाडि बढाएको छ। त्यो दिशामा जानका लागि पनि यो मन्त्रालयको हाम्रो टिमले, हामी सबैले एउटा यो समयलाई एउटा परीक्षण काल जस्तो बनाएर हामी हाम्रो मन्त्रालयका माध्यमबाट देशमा विशेष गरी युवा पुस्ताको आशा सञ्चार गर्ने गरी यो देशलाई यही देशभित्रै बसौँ बसौँ भन्ने लायकको बनाउने गरी र यही देशका नागरिकलाई मैले कहीँ अस्ट्रेलिया जानु पर्दैन, क्यानाडा जानु पर्दैन, जापान जानु पर्दैन, अमेरिका जानु पर्दैन, यही देशभित्र मेरो भविष्य छ, मेरो सम्भावना छ, यही देशमा मेरो पसिना चुहाउँछु म र यही देशलाई उर्वर बनाउँछु, हराभरा बनाउँछु भन्ने दिशामा यो मन्त्रालयले सृजनशील ढङ्गले, रचनात्मक ढङ्गले काम गर्नेछ भन्ने कुराको म विश्वास पनि व्यक्त गर्न चाहन्छु र यहाँहरूसँग यही अपेक्षा समेत गर्न चाहन्छु। र आज हामी निकै टाइट सेड्युलका बिचमा यसपछि हामी संसद जानुपर्नेछ। संसदपछि सम्भवतः क्याबिनेटको बैठक भनेर चाहिँ 5:30 बजे बोलाइसकिएको छ। त्यसैले आगामी दिनमा यहाँहरूले प्राप्त गर्नुभएको जति पनि ज्ञान छ, अनुभव छ, त्यो हामी एक अर्कामा अन्तर्संवाद, अन्तर्क्रियाका माध्यमबाट यसलाई हामीले मन्थन गर्नेछौँ, अगाडि बढ्नेछौँ। र आज मात्रै यो पर्यटन नीति नयाँ बनाउने, नयाँ यसकारण बनाउनु पर्यो कि कोभिडपछि पर्यटन क्षेत्र एक प्रकारले घाइते भएको थियो, छेद विच्छेद भएको थियो। पर्यटन क्षेत्रका सम्भावनाहरूमा मानिसहरूले विश्वास मान्न छाडेको अवस्था थियो। अब हामी लयमा आएका छौँ। कोभिड पनि सिद्धियो, त्यसपछि डेङ्गुको प्रकोप पनि हामीले भोग्यौँ, केही राजनीतिक अस्थिरताको प्रकोप पनि, समस्या पनि हामीले भोग्यौँ। अब 84सम्म हामी एउटा राजनीतिक स्थिरताका निम्ति अगाडि बढेको अवस्था छ। त्यो हिसाबले पनि यो बिचमा नेपालको पर्यटन क्षेत्रलाई कसरी बलियो बनाउन सकिन्छ, यसको कसरी विकास गर्न सकिन्छ भन्ने सन्दर्भमा पर्यटन नीतिमा हामी परिमार्जन गर्छौँ। सहसचिवज्यूको नेतृत्वमा एउटा कार्यदल बनेको छ र त्यो कार्यदलले गहनतापूर्वक यसमाथि अध्ययन गर्नेछ। म आफू पनि त्यसमा विशेष चासो दिएर, सूक्ष्मतापूर्वक ध्यान दिएर म त्यसमा पनि आफूले गर्नुपर्ने इनपुट, मेरो आफ्नो कन्ट्रिब्युसन त्यसमा रहने नै छ। र त्यो नीति बनिसकेपछि त्यो नीतिले के कार्यक्रम देखाउँछ हामीलाई, के कस्तो खालको कार्ययोजना बनाउनु पर्ने हो, त्यतापट्टि पनि हामी अभिमुख हुनेछौँ। नीतिले कानुन बदल भन्यो भने हामी कानुन बदल्नेतिर पनि तत्परता देखाउनेछौँ। नीति बनिसकेपछि हामीलाई कार्यक्रमको, योजनाको र कानुनको हामीलाई के खालको चाहिँ बाटो देखिन्छ, कतापट्टि दिशाबोध हुन्छ, त्यतातिर पनि अभिमुख हुनेछौँ। यही कुरा तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु र सबैलाई, सचिवज्यू लगायत सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र अहिलेको यो हाम्रो यो स्वागत कार्यक्रम भनेर जुन मन्त्रालयले राख्नुभएको थियो, यो यही समापन भएको म जानकारी आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
असार 31 गते पदभार सम्हाले खानेपानी मन्त्रालयको मन्त्रीको हैसियतले र तपाईँहरूले जुन प्रकारले स्वागत गर्नुभयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र ठ्याक्कै 2 महिना अगाडि मैले स्वास्थ्य मन्त्रालयको जिम्मेवारी 31 गते नै सम्हालेको थिएँ। आज पनि 31 गते भएको छ। त्यसकारण 2 महिनापछि फेरि अर्को मन्त्रालयमा आइपुगेको छु। र 21 गते मैले राजीनामा दिएको थिएँ पार्टीको निर्णयअनुसार। र त्योभन्दा अगाडि तपाईँहरूले अवगत नै होला, वन मन्त्रालयको पनि म जिम्मेवारी सम्हालिसकेको छु। र आज खानेपानी मन्त्रालयमा म यहाँ आउँदा निकै खुसी पनि महसुस गरेको छु र च्यालेन्ज र चुनौतीको रूपमा पनि हेरेको छु। अब निश्चित रूपमा नेपाली जनताको चाहना सरसफाइ, सफा पानी खाने नै हो र मेलेम्ची खानेपानी एउटा च्यालेन्जको विषय पनि खानेपानी मन्त्रालयको भएको छ र त्यो च्यालेन्जको विषयलाई कसरी समाधान गर्ने त निश्चित रूपमा यो तपाईँहरूको काँधमा जिम्मेवारी जान्छ। निश्चित रूपमा यो मन्त्रालयको मन्त्रीको हैसियतले म आजबाट आएँ।
तर टेक्निकल पाटो, त्यहाँको समसामयिक समस्या र त्यहाँका चुनौतीहरू तपाईहरूलाई बढी ज्ञात छ, किनकि बढी समयसम्म तपाईँहरू काम गरिराख्नु भएको छ। बाँकी पोलिसी लेभलमा, सरकारको लेभलमा बजेटको व्यवस्थापन कहाँबाट पूर्ति गर्ने, कसरी ल्याउने, त्यो मन्त्रीको काम हो। मन्त्री ल्याउँछ, तपाईँहरूको काम होइन, तपाईँहरूले दौड्ने काम पनि होइन, त्यो हाम्रो काम हो। त्यसकारण हामी सबै मिलेर नै यो समस्याको समाधान गर्ने र यो विषयमा मैले महाशाखाहरूबाट अलग अलग पनि बैठक गर्छु। हुनसक्छ भने शाखाहरूबाट पनि अलग अलग कुरा गर्छु र मेरो काम गर्ने तरिका अलग किसिमको छ। सब मन्त्रीज्यूहरूको आफ्नो आफ्नो काम गर्ने तरिका हुन्छ। म पनि जमिनबाट सुरु गर्छु, तलबाट सुरु गर्छु, एकैचोटि माथिबाट सुरु गर्दैन। त्यसकारण सकभर म तलबाट सुरु गर्छु र सबैभन्दा पहिले त बुझ्ने काम गरिन्छ। नबुझिकन कुनै काममा हात हाल्यो भने दुर्घटना पनि हुनसक्छ। स्पिड हिँड्ने मेरो बानी छ, तर फुल स्पिड हिँड्ने बानी छैन मलाई। सुपर फास्टमा म जान सक्दिनँ, तर फास्ट जरुर हिँड्छु। यो तपाईँहरूले अवगत गराउन चाहन्छु। अहिले भर्खरै मैले स्वास्थ्य मन्त्रालयको पनि छोटै अवधिमा काम गरेँ, तर एउटा खाका तयार गरेर नै आएको छु। जो पनि मन्त्रीजी गएको बेलामा उहाँले सजिलो हुन्छ, सहज हुन्छ भनिकन मैले एउटा राम्रै खाका तयार गरेर म आएको छु। त्यो पनि तपाईँहरूकै जस्तै राजसभा कर्मचारीहरूको सहयोग र सल्लाह र सुझावमा नै म त्यहाँ त्यो खाका तयार गरेँ। र यहाँ जिम्मेवारी लिइसकेपछि खानेपानी मन्त्रालयका अब मेलेम्चेक जुन एउटा च्यालेन्जिङ विषय छ, चुनौतीको विषय छ, त्यो खास गरेर काठमाडौँवासीको लागि जुन पानी हाहाकार छ, त्यसलाई 24 घन्टा र 12 महिना, खास गरेर 24 घन्टा र 12 महिना कसरी खानेपानी पुर्याउने त हाम्रो दायित्व हो, हाम्रो धर्म पनि हो, हाम्रो कर्तव्य पनि हो र मन्त्रालयको जिम्मेवारी पनि हो। त्यसकारण त्यसमा हामीले काम गर्नुपर्छ। अर्को जुन प्रकारले अहिले एउटा जलवायु परिवर्तनको कारण र च्यालेन्जिङ विषय अब मुलुककै दुनियाँमा नै भएको छ यो कुरा, र यसको इम्प्याक्ट हामी तराई मधेस र मैले जुन जन्मेको सहर मेरो निर्वाचन क्षेत्रमा मैले खुद भोगेको छु, हेरेको छु र त्यो चुनौतीको सामना पनि अहिले गरिरहेको छु। तपाईँहरूले अवगत नै छ, जुन पानी 150 फिटमा, 120 फिटमा, 80 फिटमा राम्रो पानी आउँथ्यो, फलाफाल पानी हुन्थ्यो, त्यो अहिले 350 फिटमा पनि पानी कहीँ कहीँ छैन, कहीँ कहीँ छ, 400 फिटमा पानी छ। तपाईँहरूको नै योभन्दा पहिला पूर्व खानेपानी मन्त्रीज्यूले जुन महेन्द्र यादवजी हुनुहुन्थ्यो, उहाँले पठाउनु भएको थियो एउटा मेसिन टेस्ट गर्नको लागि। उहाँले टेस्ट गर्दै जाँदा 400 फिटमा तल पानी पाइयो, जबकि 120 फिटमा, 80 फिटमा, 100 फिटमा, 150 त म्याक्सिमममा पानी पाउँछ। र त्यसको एउटा ठुलो चुनौतीको विषय छ। हुन त त्यो अब त्यो जलवायु परिवर्तनको कारण पनि हो, चुडे दोहनको पनि कारण हुन पनि सक्छ, विज्ञहरूको सुझाव र राय जुन प्रकारको आइरहेको छ, त्यसकारण त्यसमा पनि हामीले ध्यान दिनुपर्छ। त्यो चुनौतीको सामना कसरी गर्ने र नागरिकलाई सफा पानी कसरी दिने। जुन प्रकारले अहिले खास गरेर चेतनाको कमीले गर्दा जुन प्रकार नागरिकले च्यापाकल गाड्यो तर कस्तो पानी आइरहेछ त्यो टेस्ट नगराउने, पानी खाएको खाए गर्ने, पछि बिरामी भएर धन सम्पत्ति सबै इलाजमा नै बिक्री गरिदिने, त्यसको निमित्त पनि जनचेतना कसरी फैलाउने, नागरिकलाई कसरी सचेत गराउने, त्यो पनि हाम्रो कर्तव्य हो। र हामी कुन मन्त्रालयसित सहकार्य गरेर समन्वय गरेर गयो भने त्यो सम्भव हुन्छ कि धेरै मन्त्रालयसित लड्छ पनि, किनकि अब सचिवजी नै क्लियर बताइदिनु, 74 पछि मन्त्रालयको उत्पत्ति भएको हो, त्यसमा यो नयाँ मन्त्रालय भएको हुनाले अब यसमा पहिला अब भौतिक हुँदै, सहरी हुँदै, सिँचाइ हुँदै अब आएको मन्त्रालय, अब यसलाई अब यो खानेपानी मन्त्रालय त बन्यो, फेरि त्यसपछि अब प्रदेशको संरचना बन्यो। अब निश्चित रूपमा अब म त हाइटदेखि बुझिरहेको छु, गाह्रो त गाह्रो होला। तपाईँ गर्दै जाँदा प्रदेशले लग्छ, त्यो अब तिमीले किन मलाई यो सङ्घीयता भङ्ग गरेको, म आएर हस्तक्षेप गर्ने, त्यो पनि होला तपाईँहरूको समस्या, होइन? त्यो चुनौतीहरू पनि होला। त्यो कुरा म त्यो चुनौती बुझिरहेको छु, नबुझ्ने कुरा होइन, तर त्यो चुनौतीको सामना गर्ने र हामी समन्वय गरेर, खास गरेर सङ्घ प्रदेश स्थानीय समन्वय गरेर समस्याको समाधान कसरी गर्ने, नागरिकको जुन सफा खानेपानी छ कसरी दिने, स्वच्छ खानेपानी कसरी दिने, र यो जलवायु परिवर्तनको जुन कहर छ त्यसको लागि विज्ञको सुझाव र सल्लाह अनुसार हामी कसरी अगाडि बढ्ने, त्यसको लागि हामीले अब व्यापक तपाईँहरूसित छलफल पनि गर्छु। र मैले पहिले पनि भने, अहिले पनि भन्न चाहन्छु, विभिन्न महाशाखा जुन छ, तिनवटा महाशाखा लगायत विभिन्न शाखाहरू होला, सबैसित मैले छुट्टै सल्लाह गर्छु र तपाईँ हामी मिलेर, हामी सँगै हिँडेर हामी यो समस्याको समाधान गर्नुपर्छ। र मैले पनि दोहोऱ्याउन चाहन्छु कि जुन काठमाडौँ भ्याली जनताको जुन उनीहरूलाई खानेपानीको वर्षौँको जुन सपना छ त्यसलाई दीर्घकालीन रूपले कसरी समाधान गर्ने त, त्यसमा हाम्रो दृढ सङ्कल्पको साथ हामी अगाडि बढ्नुपर्छ। र काठमाडौँवासीको जुन चाहना छ त्यो 12 महिना खानेपानी म पाऊँ, कुनै बेला बन्द हुन नपाउने अवस्था होस्, त्यसको लागि हाम्रो, म पहिला पनि भने अहिले पनि भन्न चाहन्छु, हाम्रो दायित्व पनि हो, हाम्रो फर्ज पनि हो, यो मन्त्रालयको कर्तव्य पनि हो। र मलाई लाग्छ कि तपाईँ हामी सब मिलेर र सामान्य प्रधानमन्त्रीको विषयमा ओलीजीको जुन एउटा साहसी निर्णय हुन्छ र जुन एउटा सुझबुझको नेता हुनुहुन्छ र एउटा साहसी नेता हुनुहुन्छ र उहाँको कमान्डमा हामीले यो समस्या समाधान गर्न चाहिँ अनिवार्य रूपले अगाडि बढ्नुपर्छ। र मलाई विश्वास छ उहाँको कार्यकालमा तपाईँहरूले टाउको तल झुकाएर होइन, टाउको माथि गरेर काम गर्नुहोस्, तपाईँहरूको हरेक काम सफल हुन्छ भन्ने मलाई विश्वास छ। र यही विश्वासको साथ हामीले फेरि छुट्टै हामी बसौँला, बजेटमा कहाँ कहाँ समस्या छ, बजेट कति डिमान्ड गऱ्यो भने हाम्रो समस्या समाधान हुन्छ, त्यसको लागि मेरो काम हो, म त्यो बजेट ल्याउँछु, त्यसको लागि तपाईँहरूले चिन्ता गर्नु पर्दैन। किनकि म यो बजेट कसरी आउँछ, कसरी ल्याउने अलिक क्लास लिइसकेको छु मैले। दुईचोटि, यो तेस्रोचोटि मेरो मन्त्री हो, छोटै अवधि किन नहोस्, तर मन्त्री त मन्त्री हुन्छ, बुझ्न त बुझिहाल्छ होइन। र अर्थबाट कसरी बजेट निकाल्ने त मभन्दा बढी तपाईँहरू जानकार हुनुहुन्छ होइन। त्यसै कारण बाँकी कुरा पछि भनौँला, तपाईँले मिडियाको साथीहरू पनि हुनुहुन्छ, धेरै कुरा नबोलौँ, तर म बजेट निकाल्छु, चिन्ता गर्नु पर्दैन, यति भन्छु तपाईँलाई। त्यो ढङ्ग छ मलाई। स्वास्थ्यमा त्यति बजेट थिएन, तपाईँहरू याद होला, तपाईँ रेकर्ड निकाल्नुहोस्। म त नीति कार्यक्रमको दिन आएँ नि, एक त नीति कार्यक्रम, एक त राति शपथ लिएँ मैले स्वास्थ्यमा, तर बजेट मैले धेरै बढाएँ नि 3, 4, 5 दिनमा। कस्नुपर्छ क्या, फाइल आफै बोक्नुपर्छ, कर्मचारीको भरोसे सचिवले दौडाएर, सहसचिव दौडाएर, शाखाको योजना महाशाखाले दौडाएर बजेट आउँदै आउँदैन। त्यो कहाँ टेर्छ, उपसचिव टेर्दैन सचिवले अर्थका, त्यो म बुझेको छु कि मन्त्री आफै जानुपर्छ। त्यसकारण म आफै दौडेर त्यहाँ बजेट बढाएँ स्वास्थ्यमा। यहाँ पनि म आफै दौडेर तपाईँहरूको बजेट थप्न लगाउँछु, यो विश्वास दिलाउन चाहन्छु। तर साहसको साथ काम अगाडि बढ्नु, बजेटको चिन्ता गर्नु पर्दैन, पैसा कहाँबाट आउँछ, कसरी आउँछ हामी जानेछौँ। किनकि यो त नेपाली जनताको मेन त सफा पानी, सफा खानेपानी हामी दिने हो नि त, मन्त्रालयले त्यसको जिम्मेवारी हो नि त। र खास गरेर मेलम्ची त यो बहुत चुनौतीको विषय भएछ। म त 74देखि सांसद छु, म कतिपट्टि करायो होला संसदमा, जो मन्त्री आयो भने आयो आयो खानेपानी आयो भन्ने, तर न मेलम्ची खानेपानी अब आउँछ, 4 महिनामा आउँछ, 2 महिनामा आउँछ, 3 महिनामा आउँछ। जनताको आशा देखाउने तर गर्न नपाउने टेक्निकल कारण हो, बोलेर हुँदैन। त्यो टेक्निकल पाटो तपाईँहरूको थाहा हुन्छ कि तपाईँहरूसित बुझेर नै बोल्नुपर्छ मन्त्रीले। त्यसकारण मैले त आज आएछु, बोलेर त हुँदैन, तपाईँहरूसित छुट्टै छलफल गर्छु। र त्यो विषय र समग्र देशको विषय, देशको जुन समसामयिक समस्या जुन पहिला पनि जलवायु परिवर्तनको जुन असर जुन छ, त्यसको कारणले जुन चुनौती छ, जुन सामना छ, तराई मधेसको जुन भने मैले जुन फालाफाल पानी हुन्थ्यो, हामी बच्चामा काठमाडौँ आउँदा त्यहाँको मान्छे त ट्याङ्करले पानी खान्छ, ट्याङ्करको पानी कस्तो पानी होला। अब त मधेसको मान्छे ट्याङ्करले पानी मगाइरहेको छ सबै। कसो उल्टो भयो त? यो प्राकृतिकको कहरको चाहिँ कोहीले रोक्न सक्दैन। त्यसकारण यसलाई अब विज्ञको सुझाव र सल्लाह र चुरे दोहनको नतिजाको पनि धेरै कारणहरू छन्। किनकि म वन मन्त्रालयको जिम्मेवारी पाएर मैले हेरेको छु, ठुलो चुनौती छ। चुरे दोहन रोकिएन भने त मलाई लाग्छ कि धेरै समस्या आउन सक्छ। राम्रै हो त, बेचाराको किन इज्जत लिने, फाइल लिएर आउनुभयो। अनि त्यहाँ म आफ्नो फाइलको बारेमा सोध्न गएको थिएँ। एकछिन फोनमा आएर फोनमा अलमलमा परेँ। तब म के कुरा गर्दै हुनुहुन्छ भने मन्त्रीजीको यो फाइल ए पठाउनु जरुरी छैन है, नपठाउनु होला, उहाँले प्रेसर गर्नु ल्याइदिए, रकमान्तरको कुरा थियो, त्यसलाई नपठाइदिनु भयो। मलाई कर्मचारीहरू कस्तो हुन्छ असफल राम्रो चाहिँ मन्त्री फेरि भइहाल्छ। अनि त्यसपछि मेरो पालो आयो, म त आफै गएँ, क्याब निकाल्ने मान्छे चिन्यो, अनि म अरूको कुरा गरेँ, आफ्नो कुरा गरेँ, निस्केँ, मेरो सबै भयो। ए मैले जति प्रस्ताव गरेको थिएँ ए टु जेड बजेट थोरै कम गरियो, जहाँ मैले 50 करोड मागेँ जहाँ 40 दियो, 30 करोड दियो, जहाँ मैले 1 करोड मागेँ जहाँ 50 करोड 60 करोड दियो, तर सबै योजना नयाँ योजना पनि हाल्यो। जुन पहिला उपेन्द्रजी स्वास्थ्य मन्त्री हुँदा उहाँ लानुभएको थिएन, मैले लगेँ, पोषणमा लगेँ, महिलाहरूको जुन स्तन क्यान्सर हुन्छ स्क्रिनिङ प्रोग्राम पनि लगेँ मैले, त्यो प्रोग्राम लगेँ, विभिन्न अस्पतालका भवनहरूको निर्माणको लागि पनि मैले लगेँ, उपकरणहरूको खरिदमा पनि लगेँ, बेडहरू खरिदमा पनि लगेँ। अनि यो सबै लग्दा आमा सुरक्षाको पनि कार्यक्रममा जम्मा 50 करोड थियो, मैले 1 करोड मागेँ, त्यो सबमा पैसा पाएँ मैले। तर दौड्नुपर्छ, लाग्नुपर्छ, कस्नुपर्छ। किन अर्थ मन्त्रालय के अहिले भन्दैन, म पछि भन्छु क्यामेरा नभएको बेला म जुन बुझेको छु, त्यस कारण रेगुलर दौड्नुपर्छ। कोही साथी यसमा अर्थबाट आउनुभएको छ त नरिसाउनु होला, म तपाईँहरूको हकमा भनेन, अहिलेको जुन अर्थ मन्त्रालयमा छ त्यसको हकमा भनेँ। त्यसकारण यो बजेटको लागि चिन्ता गर्नु पर्दैन, बजेट ल्याउने काम हाम्रो हो। चुनाव आए पनि गठबन्धन पनि टुट्यो, यता जम्मा भनौँ न 31 गते शपथ, 21 गते राजीनामा कति दिन भयो, 54 दिनमा त्यहाँ पनि जाए। अहिले दुईमा ठिक 31 गते फेरि शपथ लियो मैले कार्यपालिको। तर यो लामो चल्छ किनकि केपी ओलीको सरकार हो, यो फेरि डबल इन्जिनको सरकार छ, यो होइन डबल इन्जिनको सरकार छ, यो इन्जिन एकदम धक्काले चल्छ क्या। अनि त्यसैमा हाम्रो सानो इन्जिन पनि जोड दिएको छ, तेस्रो इन्जिन पनि पछाडिबाट धक्लिरहेको थियो हामीले, दुईजना तानिरहेको थियो, एकदम चल्छ, चिन्ता गर्नु पर्दैन। त्यस कारण यो सरकार आफ्नो अवधिसम्म चल्छ। अब निफिकिर तरिकाले हामी तपाईँ मिलेर अगाडि बढौँ र यो डबल इन्जिनको सरकारलाई सफल बनाऊँ। धन्यवाद।
विपद व्यवस्थापन प्राधिकरणका प्रमुखज्यू, सुरक्षा निकायका प्रमुखजीहरू, गृह मन्त्रालयका उच्च पदस्थ राष्ट्रिय सेवक पदाधिकारी, कर्मचारी साथीहरू, यो मन्त्रालय अन्तर्गतका यहाँ उपस्थित हुनुभएका विभिन्न जिल्ला प्रशासन लगायत यो मन्त्रालय अन्तर्गतका विभिन्न निकायमा नेतृत्व वा प्रतिनिधित्व गरी यहाँ आउनुभएका साथीहरू, पत्रकार साथीहरू, म सबैभन्दा पहिला सचिवजी लगायत सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूले यो मन्त्रालयमा मलाई स्वागत गर्नुभएको छ। म यहाँ आउने अवसर प्राप्त गरेको छु। गृह मन्त्रालय मेरा लागि नयाँ मन्त्रालय हो। मैले अरू केही मन्त्रालयहरूमा काम गर्ने अवसर प्राप्त गरेँ। त्यो अनुभव गृह मन्त्रालयमा काम गर्नका लागि पर्याप्त नहुन सक्छ, किनभने कार्य प्रकृति, कार्यबोझ, क्षेत्राधिकार अलि फरक छ। तथापि चाहिँ त मैले आफू यहाँ बस्दासम्म इमान्दारीपूर्वक काम गर्नेछु भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। खालि म दुईटा कुरा भन्छु। आज प्रारम्भ हो। यो मन्त्रालयका बारेमा, मन्त्रालय मातहतका सबै निकायहरूका बारेमा विस्तृत जानकारी लिने, तदनुरूप काम कारबाहीहरू गर्ने कुरा भोलिदेखि नै हामी प्रारम्भ गर्नेछौँ। आज सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको नेतृत्वमा नयाँ मन्त्री परिषद गठन भएको छ र आजै हामीले शपथ ग्रहण गरेका छौँ। अहिले नेपाल सरकारको प्राथमिकता भनेको राजनीतिक स्थिरता, भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्ने, अर्थतन्त्रमा जुन शिथिलता सङ्कुचन देखा परेको छ अर्थतन्त्रलाई क्रियाशील चलायमान गरेर अर्थतन्त्र उकास्ने, संविधानको समीक्षा गर्ने, मूल्याङ्कन गर्ने। मूल्याङ्कन के प्रयोजनका लागि गर्ने भन्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशिता जुन संविधानका मूल तत्त्वहरू छन् त्यसलाई सुदृढ गर्नका लागि, बलियो बनाउनका लागि, त्यसलाई अगाडि लिएर जानका लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको सुदृढीकरण गर्ने लगायतका कामहरू अहिले सरकारकै प्राथमिकता हुन् र त्यो उद्देश्यका साथ यो सरकार गठन भएको छ। अब जहाँसम्म यो मन्त्रालयको कुरा छ, यो मन्त्रालयमा तत्काल गर्नुपर्ने काम भनेको प्राकृतिक प्रकोपका कारणले जुन जनधनको क्षति भएको छ, जुन एउटा चुनौती खडा भएको छ, यसलाई उचित ढङ्गले सम्बोधन गर्ने कुरा हाम्रा लागि अहिले सबैभन्दा प्राथमिकताको र सबैभन्दा उच्चतम महत्त्व दिएर काम गर्नुपर्ने क्षेत्र हो। त्यसो भएको हुनाले अघि नै सचिवजीले भनिसक्नु भएको छ, धेरै ठाउँमा जनको धनको क्षति भएको छ। यसका बारेमा अहिले भर्खरै मैले यहाँ बहाली गर्दै गर्दा पनि हामीले केही निर्णय गरेका छौँ र अहिले प्राकृतिक प्रकोपले जुन विषम परिस्थिति उत्पन्न गरेको छ यसलाई सम्बोधन गर्ने हाम्रो पहिलो दायित्व हो र प्रकारान्तरले यो मन्त्रालयले विधिको शासन स्थापना गर्ने, रुल अफ ल र देशको शान्ति सुरक्षा, अपराध नियन्त्रणको काममा दत्तचित्त भएर लाग्ने यो मन्त्रालयको काम रहनेछ। मेरा सबै कामहरू देशमा विधिको शासन, शान्ति व्यवस्था, अपराध नियन्त्रण गर्ने कुरामा केन्द्रित रहनेछ। यसका लागि म सचिवजी लगायत सम्पूर्ण कर्मचारी साथीहरूबाट पर्याप्त सहयोग प्राप्त गर्नेछु भन्ने मैले विश्वास लिएको छु। सहयोग प्राप्त हुनेछ र सञ्चार जगतसँग, पत्रकार साथीहरूसँग पनि तपाईहरूले यस मन्त्रालयका विषयमा सूक्ष्म रूपले अध्ययन गर्ने, मूल्याङ्कन गर्ने, ठिक भएका कुरालाई ठिक र सुधार गर्नुपर्ने कुराहरूलाई पनि औँल्याएर सहयोग गरिदिनु हुनेछ भन्ने आग्रह गर्न चाहन्छु। मैले यति निवेदन गरेर फेरि एकपटक यहाँहरूलाई धन्यवाद दिएर सँगै मिलेर काम गर्दै जाउँ। मैले मेरो तर्फबाट यहाँ बस्दासम्म इमान्दारीपूर्वक यो मन्त्रालयले सम्पादन गर्नुपर्ने कार्य निष्ठापूर्वक गर्नेछु भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
नेपाल सरकार मन्त्री परिषदको आज 2081 साल असार 31 गतेको निर्णयहरू यस प्रकार छन्। 1. नेपालमा लोकतन्त्र स्थापना गर्नका लागि भएका विभिन्न आन्दोलनमा वीरगति प्राप्त गर्ने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण सम्मान एवं हार्दिक श्रद्धाञ्जली अर्पण गर्ने। 2. हालैको बाढी पहिरोमा परी ज्यान गुमाउने मृतकहरूप्रति श्रद्धाञ्जली अर्पण गर्ने, पीडित परिवारप्रति समवेदना व्यक्त गर्ने, घाइते हुनेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्ने। 3, हालैको बाढी पहिरो एवं प्राकृतिक प्रकोपमा मृत्यु हुने मृतकका परिवारलाई राहत उपलब्ध गराउने। 4, सम्वत 2082 साल असार मसान्तसम्म नेपाललाई सडक बालबालिका मुक्त बनाउने। 5, किर्तिपुर क्रिकेट मैदानमा अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप फ्लड लाइट जडान र प्याराफिट निर्माणको कार्य 300 दिनभित्र सम्पन्न गर्ने। 6, नेपाल सरकारको प्रवक्तामा मान्य भइहाल्यो त्यो होइन। 7, परिवर्तित सन्दर्भमा मन्त्री परिषद र मन्त्री परिषदका विभिन्न समितिहरूमा प्रक्रियामा रहेका वा प्रक्रियामा नलगिएका सम्पूर्ण प्रस्तावहरू सम्बन्धित मन्त्रालयमा फिर्ता गर्ने। 8, विपदका कारण बेपत्ता भई घटना घटेको 10 दिनसम्म पनि फेला पर्न नसकेको व्यक्तिका परिवारलाई मृतक सरह राहत उपलब्ध गराउने। यो नयाँ निर्णय हो है। यो राहतमा चाहिँ त्यो रहन्छ, 20 मान्छे बेपत्ता हुन्छ, हराउँछ होइन, तर त्यतिकै त्यसको केही रहन्छ, यसबाट यो व्यवस्था गरेको हो। 9, जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पबाट प्रभावित परिवारलाई दोस्रो र तेस्रो किस्ता बापतको रकम उपलब्ध गराउने, यो अहिलेसम्म समस्या छ। 10, प्रधानमन्त्री कार्यालयका सचिव निमित्त मुख्य सचिव श्री लीलादेवी गड्तौलालाई कायम मुकाम मुख्य सचिवको जिम्मेवारी दिने। आजको निर्णय खास यति हो होइन। अब यो चाहिँ तपाईँहरूलाई चाहिँ के अरे जानकारीको लागि म के भन्न चाहन्छु भने मन्त्री परिषदको निर्णयहरू 24 घन्टासम्म गोप्य रहन्छ। हामी 24 घन्टासम्म गोप्य रहने भन्ने मन्त्रीहरूले पनि त्यसलाई चाहिँ बाहिर चाहिँ के अरे लान पाउँदैन होइन, प्रधानमन्त्री मन्त्री कसैले लान पाउँदैन। तर हामी के गर्दा रहेछौँ, 24 घन्टा आजको चाहिँ आजको 24 घन्टा पछाडि चाहिँ तपाईँहरूले जानकारी पाउनुपर्ने विषय चाहिँ आज नै भनिदिँदा रहेछौँ क्या। त्यो त हाम्रो गोपनीयताको विरुद्धमा हुन्छ। त्यस कारणले अबको चाहिँ अब यो दोस्रो बैठकदेखि तपाईँहरूलाई जानकारी गराउनु पर्ने मन्त्री परिषदको फैसलाहरू त्यो दिनमा हुन्न, 24 घन्टापछि मैले नै प्रवक्ताले चाहिँ मन्त्रालयमा त्यो तपाईँहरूको जानकारी गराउने काम हुन्छ है, तपाईँहरूको जानकारीको लागि।
भनेको मन्त्री परिषद बस।
त्यस्तो एकदमै तपाईँको इमर्जेन्सी सार्वजनिक महत्त्वको विषय छ भने, राष्ट्रिय महत्त्वको विषयहरू छ, तत्कालै चाहिँ तपाईँको सार्वजनिकरण गर्नुपर्ने छ भने त्यस्तो विषयमा क्याबिनेटले फैसला गरेर आज यो भन्ने भन्न सक्छ। तर जेनरली सामान्यतया 24 घन्टापछि मात्रै जानकारी हुन्छ, किनभने यो चाहिँ गोपनीयताको कुरा हुन्छ, कतिपय धेरै कुरा हुन्छ। मन्त्रीले कहिले कहिले चेन्ज गर्न पाउँछ त्यो आफ्नो चाहिँ पास गरेको विषयहरू चाहिँ, यो चाहिँ त के अरे प्रक्रिया नपुगेको, अलि मैले राम्रोसँग अध्ययन नगरेको भनेर चाहिँ चेन्ज गर्न पाउँछ। यहाँ अब पहिला नै भनिदियो भने चेन्ज गर्ने त के अर्थ, के चेन्ज गर्ने समस्या हुन्छ नि, त्यस कारणले त्यो चाहिँ त्यो हुन्छ। आज चाहिँ हाम्रो बैठक लामो भएन। प्रधानमन्त्रीज्यूले दुई तिनवटा महत्त्वपूर्ण कुराहरू भन्नुभएको छ, निर्देशन दिनुभएको छ मन्त्रीहरूलाई। योभन्दा अगाडिसम्म अहिलेसम्म हाम्रो चाहिँ के छ भने कामको एउटा मन्त्रालय र अर्को मन्त्रालय बिचमा समन्वय नहुने, सडकले के अरे सडक यातायात भौतिक पूर्वाधार मन्त्रालयले सडक बनाउँछ, खानेपानी आएर बाङ्गा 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 चाहिँ भत्काएर चाहिँ तपाईँको पानीले पाइपलाई जान्छ, त्यसले त्यतिकै छोडिदिन्छ। खानेपानी मन्त्रालय र चाहिँ तपाईँको भौतिक पूर्वाधार मन्त्रालय बिचमा समन्वय छैन। कहिले कहिले चाहिँ तपाईँको यो केबुलका यो हाम्रै मन्त्रालयले होइन केबुल बिछाउने नाममा चाहिँ तपाईँको सबै भत्काउँछ, अनि त्यो चाहिँ त्यसको हसरल भएर छोड्छ। यो चाहिँ मन्त्रालयहरूको बिचको कामको समन्वय नभएर समस्या भएको होइन। त्यस कारणले मन्त्रालयको बिचको चाहिँ कामको समन्वय हुनुपऱ्यो। कामको समन्वय भएर यस्तो चाहिँ देखा पर्ने सानातिना सबै समस्याहरू समाधान हुनुपऱ्यो भन्ने निर्देशन गर्नुभएको छ, एउटा कुरा। दोस्रो चाहिँ एक महिनाभित्र यो क्याबिनेटको विभिन्न चाहिँ मन्त्रालयको जिम्मेवारी लिनुभएको चाहिँ क्याबिनेट मिनिस्टरहरूले, मान्य मन्त्रीज्यूहरूले एक महिनाभित्र कमसेकम केही न केही फरक चाहिँ देखाउनु पऱ्यो सबै चाहिँ मन्त्रालयको काम होइन। 6 महिनाभित्र मान्छेलाई अब चाहिँ यो चाहिँ क्याबिनेटले यो सरकारले काम गर्ने भयो भनेर एकपल्ट विश्वास दिलाउने, ढुक्क हुने स्थिति बनाउने। एक वर्षभित्र इन्डिकेटरको हिसाबले पनि सबै चाहिँ भिजुअल्ली चाहिँ तपाईँको परिवर्तन आउनु पऱ्यो, परिणाममुखी देखिनु पऱ्यो भनेर चाहिँ निर्देशन दिनुभएको छ। यस्तो काममा चाहिँ तपाईँहरू सबै कोअर्डिनेट भएर काम गर्नुहोस्। हामीले चाहिँ अहिले चाहिँ के अरे असफल हुने, दायाँ बायाँ गर्ने छुट छैन होइन। त्यस कारणले राष्ट्रिय स्वाधीनताको लागि या मुलुकको चाहिँ स्वतन्त्रताको लागि, त्यसलाई बलियो बनाउनको लागि र यो उत्पादन उत्पादकता बढाउनको लागि विभिन्न उत्पादनसँग जोडिएका मन्त्रालयहरूको बिचमा चाहिँ कृषि होला या चाहिँ तपाईँको भौतिक पूर्वाधार होला होइन, पर्यटन या चाहिँ उसको लागि यस्तो मन्त्रालयको बिचमा पनि समन्वय हुनुपऱ्यो। उत्पादन बढाउने चाहिँ मन्त्रालयको बिचमा पनि, निर्माण गरेर के अरे काम अगाडि बढाउने मन्त्रालयको बिचमा पनि समन्वय हुनुपऱ्यो होइन। यो सबै चाहिँ काम कोअर्डिनेटेड रूपमा चाहिँ अगाडि बढाएर चाहिँ एउटा परिणाममुखी नतिजा निकाल्ने काममा यो मन्त्री परिषदको मन्त्रीहरू लाग्नुपर्छ भनेर उहाँले निर्देशन दिनुभएको छ। आजको चाहिँ निर्णय यति हो। Thank you है, धन्यवाद।
जस्तो राहतको कुरामा राहत चाहिँ कुनै नगद तोकिया छ कि अथवा राहत उपलब्ध गराउने भन्ने छैन योभन्दा
होइन, त्यो अहिले के अरे अहिले मृतकले जति पाउँछ नि, बाढीले पुरियो, बाढीले बगायो होइन, जति पाउँछ त्यही राहत दिने भने हो, त्यही भएर सराहको। म अब त्यो फेला नपरेपछि त मरेसरा मरेसरा भन्न नसकेर नमिलेर त्यो चाहिँ जे चलन छ त्यही चाहिँ चलन।
भनेको 10 लाख चाहिँ दिने चलन जुन हो नि।
का आदरणीय सचिवज्यू, विभिन्न कोषका उपाध्यक्षहरू, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कर्मचारी साथीहरू र पत्रकार बन्धुहरू, यो मन्त्रालयमा सबभन्दा पहिले 2074 सालमा केही दिनको लागि लगभग 5-6 महिनाको लागि राजमन्त्रीको रूपमा मैले यो मन्त्रालयमा प्रवेश गरेको थिएँ। त्यतिखेर यो मन्त्रालयको कहाँ अफिस छ, कुन ठाउँमा अफिस थियो, त्यो पनि अलिकति गाह्रो थियो। त्यतिखेर हामीले अहिलेको ऊर्जा तथा सिँचाइ मन्त्रालयमा सानो अफिसको रूपमा त्यहाँ उपस्थित थियो। धेरै अप्ठ्यारो थियो त्यतिखेर। अहिले कम्तीमा यो मन्त्रालयको आफ्नै सुव्यवस्थित भवन र व्यवस्थापन छ। त्यसकारण सम्पूर्ण कर्मचारीहरूलाई म धन्यवाद दिन चाहन्छु। अब युवा तथा खेलकुद मन्त्रालय, युवा भन्ने बित्तिकै अघि हाम्रा युवा साथीले भनिसक्नुभयो, 16 वर्षदेखि 40 वर्षलाई अहिलेसम्म हामी युवा भनिरहेछौँ र 16 वर्षदेखि 40 वर्षको युवाहरू हाम्रो देशमा कम उपस्थित भएको देखिन्छ, बढीभन्दा बढी विदेश पलायन भएको देखिन्छ। युवाहरू विभिन्न कोही पढ्नको बहानामा, कोही रोजगारीको बहानामा अथवा विभिन्न आफ्नो हाम्रो देशमा रोजगारी सिर्जना गर्न सकेका छैनौँ। त्यसकारणले सम्पूर्ण साथीहरूलाई कसरी युवालाई स्वरोजगारी सिर्जना गर्ने, त्यतिखेर युवा स्वरोजगारी उपाध्यक्ष यहीँ हुनुहुन्छ, उहाँ कति दिन भयो थाहा भएन, तर त्यो कार्यक्रम सुरुवात गर्दाखेरि निकै नै प्रभावकारी महसुस भएको थियो। त्यतिखेर भर्खर भर्खर प्रदेशहरू कम थियो, अलिकति लागू गर्ने कम भइरहेको थियो, त्यस कारणले बढी प्रभावकारी थियो। अहिले के छ थाहा छैन, त्यसमा हामी गर्दै जाउँला, हेर्दै जान्छौँ हामी के छ, कसरी त्यसलाई त्यो कोषलाई बढीभन्दा बढी प्रभावकारी बनाउन सकिन्छ। एउटा कुरा त्यो भयो। दोस्रो कुरा अब खेलकुद, खेलकुद भन्ने बित्तिकै सबभन्दा ठुलो कुरो तपाईँ जन्मने बित्तिकै नमरुन्जेलसम्म केही न केही खेलकुदको क्रियाकलापमा, अतिरिक्त क्रियाकलापमा केही न केही तपाईँहरू गर्नु भएन भने तपाईँ फिजिकल र मेन्टल रूपमा तपाईँ सक्षम हुनुहुन्न। हामी विश्वमा देखिरहेछौँ, 4 वर्षदेखि त्यो बच्चाले के चिजमा इन्ट्रेस्ट छ, उसको आमा बुवाले हप्ताको एक दिन भए पनि, शनिबार भए पनि उसलाई त्यो खेलको रुचि भएको खेलमा केही तालिमहरू, ट्रेनिङहरू दिने चलन छ। हामी बिहानै बिहानै एज भइसकेपछि युवाहरू पनि मर्निङ वाक जान्छौँ, योगा गर्छौँ, हैन। यी कुराहरू डाइरेक्ट इन्डाइरेक्ट रूपमा नमरुन्जेलसम्म हाम्रो केही न केही गतिविधि भए यसलाई पनि हामीले कसरी सम्बोधन गर्न सकिन्छ, यसलाई कसरी हामीले व्यवस्था गर्न सकिन्छ एकातिर भने, र हाम्रो देशको ठुलो युवाहरू अहिले सबभन्दा राम्रो नेपालको अहिले क्रिकेटको सबै युवाहरूको जोस जागर क्रिकेटतिर गइराखेको छ र नेपालमा क्रिकेटको अलिकति राम्रो पनि भएको छ। त्यसलाई कसरी अझ राम्रो गर्न सकिन्छ, अझ अन्तर्राष्ट्रियमा गएको छ, अझ लगातार अन्तर्राष्ट्रियमा कसरी पुर्याउन सकिन्छ एकातिर ध्यान दिनुपर्ने। एकातिर हाम्रा युवाहरूलाई धेरै सङ्घहरू छ, कति सङ्घहरू अहिले कुन अवस्थामा छ, रेगुलर रिन्यू भइराखेको छ कि छैन, सङ्घहरू पनि यो त्यो किसिमको अवस्था छ। तर हाम्रा जुन खेलकुदको कार्यक्रमहरू छ, चाहे फुटबल होस्, अहिले भलिबलको पनि राम्रो देखिरहेको छु, कराते पनि सायद भोलि कि आजै भुटानतिर जाँदै हुन्छ। मैले साउथ एसिया गेमको मैले पत्र पत्रिकामा थाहा पाएँ, कराते पनि भुटान जाँदै हुनुहुन्छ। 60-65 त्योभन्दा बढी कर्मचारीहरू 70-80 जना जाँदैछ भन्ने कुराहरू पत्र पत्रिकाले दिइराखेको छ। एकातिर पैसा कसले तिरेको छ त्यो त अब सुनेको छु मैले, आफै आफै पनि तिरेर कति गएको जस्तो महसुस भएको छ, त्यसमा मेरो टिका टिप्पणी छैन। तर हाम्रा अहिले विश्वमा खेलकुदको अहिले भर्खर हिजो मात्रै हाम्रो युरोपको कप चलिरहेको थियो, हिजो हाम्रो युरोपको फाइनल भयो। आजै बिहान हाम्रो अमेरिका कोपा अमेरिकन कपहरू भएको छ हैन। त्यसकारण हामी सार्क स्तरमा पनि हामी राम्रो गर्छौँ। खेलकुदको एउटा एम्फा छ हैन, त्यसले लगानी पनि प्रशस्त गरिरहेको छ। तैपनि हामीले आफ्नो सार्कको पनि जित्न राम्रोसित रेगुलर जित्न सकेका छैन एउटा पैसा, त्यसलाई हामी कसरी व्यवस्थापन गर्न सक्छौँ? त्यो कारण यतातिर ध्यान दिन मैले सम्पूर्ण साथीहरूलाई आफ्नो जुन क्षेत्रमा छ, तपाईँहरू जुन चिजको संस्थाको अध्यक्ष हुन्छ, उपाध्यक्ष हुनुहुन्छ, सदस्य सचिव हुनुहुन्छ, आफ्नो सङ्घलाई कसरी मजबुत बनाउने, कसरी त्यो खेलाडी उत्पादन गर्ने, हाम्रो खेलकुद मन्त्रालयबाट के सहयोग गर्न सकिन्छ, के उपाय गर्न सकिन्छ। निकट भविष्यमै तपाईँहरूलाई दसौँ राष्ट्रिय खेलकुद आउँदैछ भन्ने सुर्खेतमा मैले पत्र पत्रिकामा पढेको छु हैन, दसौँ खेलकुद आउँदैछ। अब त्यो खेलकुदलाई कसरी भव्य र सभ्य बनाउन सकिन्छ, एउटा खेलको नाममा मात्रै हामी मान्छे खेलाडी जम्मा गर्ने हो कि एकातिर त्यो पनि हामीसँग समस्याहरू छ। अब कति खेलहरू छ, खेलहरू पनि मैले पत्र पत्रिका अनुसारमा 35वटा खेलहरूको छलफल चलिरहेछ कि ओके भएको छ थाहा छैन एकातिर त्यो। त्यसै कारण हाम्रा युवाहरूलाई, खेलाडीहरूलाई हाम्रो सबभन्दा बढी ध्यान दिनुपर्ने, हामी यतिजना छौँ, म पनि आएको छु के को लागि त यहाँका खेलाडीहरूलाई प्रमोट गर्नको लागि, यहाँका युवाहरूलाई प्रमोट गर्नको लागि, माथि उठाउनको लागि। त्यसमा हामी राम्रो गर्न सक्यौँ भने हामी यतिजना कर्मचारी छौँ, हामी मन्त्री छौँ, उहाँ सचिव हुनुहुन्छ हैन, अरू पदका अध्यक्षहरू हुनुहुन्छ हैन। हामी सबैजना त्यही एउटै उद्देश्य हो कि युवालाई हामीले खेलकुद जुन क्षेत्र लागेको छ त्यसलाई हामीले, जस्तै हाम्रो अहिले पहिले हुँदाखेरि धेरै खेलकुदहरू अगाडि बढाएको छ। त्यसै कारणले सम्पूर्ण साथीहरूलाई म आज पहिलो दिन हो, आज उपस्थित भएको छु। तपाईँहरूसित मलाई विश्वास छ, आशा छ, भरोसा छ। प्राविधिक रूपमा सम्पूर्ण रूपमा तपाईँहरूबाट मैले धेरै आशा र विश्वास लिएको छु। तपाईँहरूको सहयोग चाहेको छ। यो संस्थालाई, यो खेलकुद मन्त्रालय कसरी सबैभन्दा उत्कृष्ट मन्त्रालय जुनसुकै क्षेत्रमा काम गर्नलाई हामीले लगभग हाम्रो अवधि केही अप्ठ्यारो परेन भने 1.5 वर्षको हुनेछ, केही अप्ठ्यारो परेन भने 1.5 वर्षको हुनेछ। त्यो 1.5 वर्षमा 1 वर्षमा हाम्रो कसरी प्लानिङ गरेर क्यालेन्डरको रूपमा हामी कसरी अगाडि बढ्ने, कुन खेलकुद कार्यक्रम नामको मात्रै सङ्घ छ कि होइन, ओलम्पिकमा जाने सङ्घ छ कि यतातिर मात्रै हामीले यी कुराहरूमा हामीले समयमै सोच्नुपर्छ। म आग्रह गर्न चाहन्छु सम्पूर्ण साथीहरूलाई सहयोगको आशा राखेको छु। सम्पूर्ण साथीको मलाई विश्वास छ, भरोसा छ, तपाईँहरू सबै निकायले मलाई समन्वय गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ भन्ने पूर्ण विश्वास लिएको छु। तपाईँहरूको टिम स्पिरिट, हाम्रो टिम स्पिरिट एकदम सफल होस् र यो खेलकुद मन्त्रालय मेरो कार्यकालमा तपाईँहरूको जय होस्, उमङ्ग होस्, जोस र जागर होस् भन्ने म सम्पूर्ण साथीहरूलाई म ध्यान आकर्षण गर्न चाहन्छु। साथै अहिले हामीलाई अहिले दुःखको कुरो छ, हामी अहिले भर्खर 2-3 दिन एक हप्ता जति भयो अहिले नेपालमा व्यापक रूपमा बाढी पहिरो र जनधनको क्षति भएको छ हैन। अहिले नारायणी नदी अथवा त्रिशुली नदीमा दुईटा बस पनि अहिलेसम्म पत्ता लगाउन हामी सकेका छैनौँ। एकातिर त्यस्तो हामीले सबभन्दा अभाव हामी यो देशमा देखिरहेछौँ भौतिक पूर्वाधार। एउटा भौतिक पूर्वाधार जस्तै मेरै जिल्लामा, मेरै जिल्लाहरूमा रङशालाहरू छ, 10 वर्ष 15 वर्ष त्यो रङशालालाई बन्न लाग्छ, एक साल पैसा आउँछ, त्यसपछि पैसा आउँदैन। यस्ता समस्याहरू भौतिक पूर्वाधारको हामीले जथाभावी लगानी गरेको हामी महसुस गरेको छौँ हैन। भौतिक पूर्वाधार जस्तै अहिले हामीले कहिले क्रिकेट मैदानमा भर्खर अहिले फ्ल्यास लाइट राख्ने कुराहरू मैले अस्ति मन्त्रीजीहरूलाई देखिरहेको थियो, घुमिरहेको जस्तो मैले अनुभव गरेको छु हैन। त्यस कारणले तपाईँहरूसित मेरो आग्रह छ र विश्वास र भरोसा पनि छ, तपाईँहरू अहम भूमिका खेल्नुहुन्छ, मलाई सहयोग गर्नुहुन्छ, समन्वय गर्नुहुन्छ। हरेक क्षेत्रमा तपाईँहरूलाई म सहयोग गर्न तयार छु। र म अलिकति केही न केही, धेरै त म जान्दिनँ, म पनि खेलकुदकै अलिकति केही न केही खेलकुद पनि जानेर अलिअलि बुझेकै व्यक्ति हो, धेरै त होइन। म पनि 2035-36 मा म आफ्नो सगरमाथा अञ्चलबाट भलिबल खेल्थेँ, फुटबल खेल्थेँ। त्यतिखेर क्रिकेटको चल्ती थिएन। हामी त्यतिखेर आफ्नो जमानामा आफ्नो जिल्ला र क्षेत्रमा र सगरमाथा अञ्चलमा राम्रै खेलाडीको रूपमा हामी परिचित थिएँ। हामीले स्कुल स्तरीयमा पूर्वाञ्चलबाट सिलेक्सन भएर पनि हामी यहाँ काठमाडौँ खेल्न आएको थिएँ। त्यसै कारणले केही न केही खेलकुदको मलाई जानकारी छ। अब कति त्यो पुरानो जमाना भइसक्यो, फेरि अहिले अब नयाँ जमानाको स्किल होला, नयाँ जमानाको प्राविधिक होला, नयाँ जमानाको धेरै कुराहरू चेन्ज भएको छ। पहिले हामीले यो मोबाइल चलाउन पनि आउँदैन थियो, मोबाइल चलाउन अहिले बच्चाहरू हामीभन्दा पनि बढी जान्ने भइसकेको छ। त्यसै कारणले यी कुराहरूले गर्दाखेरि तपाईँहरूसित मेरो सानो अनुरोध छ, तपाईँहरूलाई विश्वास छ र भरोसा दिन चाहन्छु, तपाईँहरूको सहयोगले युवा तथा खेलकुद मन्त्रालय 21वटा मन्त्रालयमा सबभन्दा उत्कृष्ट मन्त्रालय म बनाउन चाहन्छु। त्यसकारण तपाईँलाई सम्पूर्ण साथीहरूलाई मेरो बिहानदेखि बेलुकासम्म म प्राइभेट संस्थामा अलिक काम गर्ने व्यक्ति भएको नाताले मेरो तपाईँहरूलाई थाहा छ, नाइटिङ्गल स्कुल छ। नाइटिङ्गल स्कुल खेलकुदमा व्यापक रूपमा हरेक खेलकुदमा भाग लिएकै छ। हरेक आज होइन कि 20 वर्षदेखि नाइटिङ्गल स्कुल खेलकुदमा चाहे सार्क गेम होस् चाहे कुनै पनि राष्ट्रिय गेम होस्, हरेक गेममा हाम्रो नाइटिङ्गल स्कुलले त्यसमा सहभागी हुन्छ, राम्रो प्रदर्शन गरेको छ। त्यस कारणले तपाईँहरूलाई यो खेलकुदको विषयमा डाइरेक्ट इन्डाइरेक्ट रूपमा पहिले पनि म पनि खेलकुदसम्ममा कहिलेकाहीँ सचिवको लागि कोषाध्यक्ष उठेकै पनि व्यक्ति हो पहिले पहिले। त्यस कारणले मलाई अलि न धेरै कुरा थाहा नभए पनि अलिकति जानकारी छ। त्यस कारणले सम्पूर्ण साथीहरूलाई आशा र भरोसा छ कि तपाईँहरू सोचे अनुसारको यो खेलकुदलाई यो कार्यकाल बढीभन्दा बढी राम्रो होस्, असल होस्, यही भन्दै आफ्नो दुई शब्द अन्त गर्छु। धन्यवाद, नमस्कार।